नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। र विशेष गरेर आज हामीसँग एकजना शिक्षाविद हुनुहुन्छ जो लामो समय शिक्षा क्षेत्रमा आबद्ध भएर कार्यरत रहनुभएको छ र हाल वेदान्त दर्शनका अध्येता र अध्यात्ममा रुचि राख्दै उहाँको अध्ययनको दायरा अझ फराकिलो बनाउँदै शिक्षा, विज्ञान र वेदान्त र अध्यात्मको समायोजन कस्तो छ त भन्ने कुराहरूको पनि अध्ययन गर्दै हुनुहुन्छ। यसै विषयमा हामी छलफल गर्नेछौँ। छलफलका लागि मैले भनिसकेको छु शिक्षाविद दिलराज पाठक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो हुँदैछ पोखराको बसाइ?
ठिक छ। यो गीता जयन्तीको सन्दर्भ रहेछ।
हजुर,
अनि त्यहीमा चाहिँ म काठमाडौँ बस्छु, मेरो प्रायः जसो बसाइ काठमाडौँमा हुन्छ।
एकदमै
अनि चितवनबाट हो मेरो खासै घर चाहिँ।
हजुर हजुर
अनि योपालि चाहिँ गीता पनि को पनि कार्यक्रमहरू पनि मा पनि सहभागी हौँ।
हजुर
अनि थोरै अलिकति यो अन्तर्क्रिया, यही वेदान्त सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू थियो। हिजो हेम्जामा थियो एउटा कार्यक्रम, त्यो सकाएर अनि हिजो चाहिँ अब आज हिजो बेलुका यता आइयो।
हजुर हजुर
अनि यस्तै छ समाचार।
एकदमै। जस्तो लामो समय शिक्षा क्षेत्रमा आबद्ध हुनुभयो, शिक्षाभित्रका विभिन्न आयामहरू पनि थाहा छ। अहिले पछिल्लो समयमा वेदान्त दर्शनमा यहाँको अध्ययन चलिरहेको छ। कहिलेदेखि अध्ययनमा लाग्नुभयो वेदान्त दर्शनमा?
अनि यो मेरो चाहिँ रुचिको हिसाबले चाहिँ दर्शनशास्त्रको हिसाबले चाहिँ म पहिलेदेखि नै अङ्ग्रेजीको विद्यार्थी म है, मास्टर्स इङ्ग्लिसमै।
हजुर हजुर
अनि विद्यालय पनि अङ्ग्रेजी विद्यालय सञ्चालन गरेँ चितवनमा करिब करिब 25 वर्ष, अहिले पनि छ विद्यालय, अनि एउटा प्रतिष्ठित विद्यालयको रूपमा छ चितवनमा।
हजुर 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 हजुर
अनि त्यो क्रममा म पहिलेदेखि नै यो दर्शनशास्त्र र विशेष गरेर भन्दाखेरि अस्तित्वगत प्रश्नहरू जस्तै जीवन के हो, जगत के हो, म को हुँ, म कहाँबाट आएँ, यस्ता प्रश्नहरू हुन्थ्यो नि।
हजुर ओके हो हो
यी कुराहरूले मलाई अलिकति ट्रिगर गर्थ्यो कि अलिकति मलाई मोटिभेट गर्थ्यो।
हजुर हो
अनि त्यसले मलाई वेदान्त दर्शनशास्त्रमा रुचि लगायो।
हजुर
तर मेरो सुरुवात चाहिँ म चाहिँ सत्य के हो भन्ने खोज्ने नै हो, होइन।
हजुर हो
अनि हामी फेरि के भयो भने हाम्रो ब्याकग्राउन्ड भनेको त अलिकति अङ्ग्रेजी पाश्चात्य साहित्यहरूको ब्याकग्राउन्डले गर्दाखेरि अनि हामीलाई चाहिँ हाम्रो मौलिक संस्कृति परम्परा दर्शनहरू त इग्नोर भइरहेको थियो नि त, हामीले ख्याल गरेका थिएनौँ।
हो एकदमै हो हजुर हो हो एकदमै हो
हामी चाहिँ बढी बढी चाहिँ अङ्ग्रेजी र विदेशीहरूकोबाट प्रभावित हुन्छौँ नि त स्वाभाविक रूपमा।
हो
अनि त्यसले गर्दाखेरि यता पढ्न पाइएन, छुट्यो, ठुलो चिज छुट्यो।
हो
अनि अहिले धेरै वर्ष 20-25 वर्षको यो दर्शनशास्त्र अध्ययन गर्दै जाँदाखेरि त्यसलाई चाहिँ दर्शनशास्त्रकै भाषामा भन्दा मेटाफिजिक्स भन्छ, होइन।
हजुर हजुर हो
मेटाफिजिक्समा चाहिँ विशेष गरेर कुन चाहिँ मेटाफिजिक्स राम्रो छ भनेर खोज्दै जाँदा त हाम्रो वेदान्त त यस्तो विरासत रहेछ, हाम्रो ऋषि परम्परा रहेछ, त्यत्रो चाहिँ भविष्य के अरे द्रष्टाहरू सद्रष्टाहरू रहेछन्।
एकदमै हो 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 हजुर
अनि पल्ल अलि त्यो चाहिँ यो करिब करिब 10 वर्ष अगाडिदेखि चाहिँ वेदान्तमा चाहिँ एकदमै अभिरुचि बढिरहेको छ मेरो।
हजुर हजुर। भनेपछि अस्तित्वको प्रश्न सत्य के हो भन्ने जान्न त पश्चिमतिर होइन कि आफैतिर फर्किन पर्ने रहेछ होइन, आफ्नैतिर, वेदान्ततिर।
एकदम स्वधर्म भन्छ नि, स्वधर्म ठुलो छ भनेर भगवान् कृष्णले भन्नुभएको छ नि, त्यसको महत्त्व अहिले बुझिरहेको छु मैले।
हजुर हजुर हजुर। पहिला यो थाहा पाउनभन्दा अगाडि यहाँले अघि पनि भन्नुभयो इङ्ग्लिसमा मास्टर्स गर्नुभएको होइन, पढाइ नै पाश्चात्यतर्फतिरको भयो। यो पाउनुभन्दा अगाडि अन्य ठाउँमा रुमेलिने अवस्था रहेन, पश्चिमतिर त पाइन्छ कि भनेर उताकै फिलोसफी पढ्ने, उताकै अध्ययन गर्ने, खोज्दा खोज्दा नपाएर यता आउनु परेको कि पहिले यतै होइन यहीँ छ है भन्नुभयो?
होइन, पहिला त उतै खोजियो, किनभने बाहिरको चाहिँ उयो भन्छ नि अङ्ग्रेजीमा the grass on the other side is greener भन्छ नि, उताको चाहिँ राम्रो होला भने यताको भन्दा उतै राम्रो होला।
उतै खोजियो।
विकसित देश पनि तिनीहरू छन्, ठुल्ठुला चाहिँ थिङ्कर्सहरू उतैबाट आएको, विज्ञान पनि उताबाट आएको, प्रविधि पनि उताबाट आएको भएपछि पक्कै पनि यो चिज पनि यतै होला भन्ने हो।
हजुर हो हो
तर के रहेछ भन्दा जीवन र जगतको अस्तित्वगत प्रश्नहरू होइन, त्यसको बारेमा जति रिसर्च यता पूर्वी दर्शनमा भएको रहेछ त्यो चाहिँ त्यो त उनीहरूले भेट्दैन भेट्दैन भेट्दैन।
हजुर उनीहरूले भेट्दैन है, त्यो थाहा पाएर नै।
त्यो मेरो आफ्नै रिसर्चबाट थाहा भएको मैले।
हजुर। अब यो रिसर्चले यो थाहा पाउनुभयो अस्तित्वको प्रश्न सत्य के हो भन्ने जानिसकेपछि धेरै काम गर्नै पर्दैन। जो जे हो त्यो त्यही बन्नको लागि नै यसले प्रेरित गर्छ नि होइन व्यक्तिलाई। अहिले मानवहरू भौतिक विकासमा लागिरहेको अवस्थामा अन्य व्यक्ति भएर बाँचिरहेका छन्, पैसाको लागि, सम्पत्तिको लागि होइन, त्यसकै पछाडि दौडिरहेको छ।
हजुर हजुर,
सत्यको खोजी गऱ्यो भने त व्यक्ति स्वयंले चिनेर उसको अप्टिमम पोटेन्सियल निक्लिन्छ।
एक्ज्याक्टली, एकदमै।
के छ भने हाम्रो वर्णाश्रम व्यवस्था कति सुन्दर सुन्दर व्यवस्था छ, त्यसले सबै उत्तर दिन्छ।
हजुर
वेदान्तमा पछि छिरौँला है।
हजुर एकदमै।
अनि यो हाम्रो जुन वर्णाश्रम व्यवस्थामा चाहिँ पहिलो 25 वर्ष ज्ञान सिक्ने होइन, अब त्यो लर्निङ गर्ने होइन, त्यसपछि त्यो 25देखि 50 वर्षको उमेरमा चाहिँ गृहस्थमा गृहस्थ धर्म निभाउने।
हजुर। हो हो एकदमै। हो
त्यो निभाउने भनेको के हो भने त्यो भोग गर्ने भनेको होइन, त्यहाँ तप्ने भनेको के होइन, त्यहाँबाट लर्निङ गर्ने भनेको, त्यहाँबाट त्यो लर्निङ फेजको पनि व्याख्या भएको छ।
हजुर। हो हो हजुर।
अनि त्यसपछि 50देखि 75 वर्षसम्म होइन सन्यास भनेको छ होइन, त्यो भनेको के भन्दा ज्ञान।
हो हो
त्यसपछि फेरि 75देखि 100 वर्षको आयु राख्दाखेरि अनि त्यसपछि वानप्रस्थ भनेको छ होइन।
हो हो एकदमै।
यो यति वैज्ञानिक छ नि अनि व्यवहारिक रूपमा।
हो
अनि यसमा के पनि छुट्याएको छैन, अर्थ पनि छ।
हो हो
जस्तो हाम्रो चारवटा पुरुषार्थहरूमा चाहिँ होइन धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा पुरै व्यवस्थित छ यसमा होइन।
एकदमै। हो एकदमै। हो
भनेपछि अब पैसा चाहिँदैन पनि होइन, किन हाम्रो शास्त्रले पैसा चाहिन्छ पनि भनेको छ, अर्थ चाहिन्छ भनेको छ होइन।
हो एकदमै। हो
तर अर्थ के का लागि प्रश्न आउँछ होइन, त्यो प्रश्न के आउँछ, अर्थ के को लागि त, पैसा के को लागि त?
एकदमै। हो
हामी पैसा चाहिँ गलत प्रयोजनको लागि गरिरहेको छौँ नि त, किन भने हामीलाई त्यो ज्ञान छैन नि त, धर्मको ऊ छैन, चेत छैन, मुक्तिको त ज्ञान छैन। त्यसले गर्दा के भने हामीले चाहिँ रङली त्यसलाई चाहिँ के गरिरहेको छौँ भने त्यसको सदुपयोग भन्दा पनि दुरुपयोग भएको छ, व्याख्या नै रङ भइगएको छ।
हो हो व्याख्या नै रङले भइरहेको छ। हो
अनि हामी आध्यात्मिक हुने भनेको चाहिँ त्याग्ने मात्र भनेर भन्यौँ, अनि त्यो त्याग्ने भन्दा भन्दै त्यागमा चाहिँ ढोङ पनि आएको छ।
हो हो हो
अनि त्यो जुन आम प्रवृत्तिहरू देखिएको छ हामीले होइन।
हो
भनेपछि कुरो चाहिँ बुझ्नु पर्यो, रियल कुरा चाहिँ के हो त भन्दा यसमा थोरै म भन्छु। अर्थ के को लागि? कामना हुन्छ, इच्छा हुन्छ, इच्छा पूर्तिको लागि अर्थ चाहिन्छ।
काम हो हो एकदमै।
कुनै पनि इच्छा यहाँ आउँछ, इच्छा के हो? स्वाभाविक प्रक्रिया हो होइन, इच्छा त स्वाभाविक प्रक्रिया हो।
हो हो एकदमै।
जीवात्मा भइसकेपछि इच्छाहरू आउनु भनेको स्वाभाविक हो, तर त्यो इच्छालाई ट्रान्सम्युट गर्ने, त्यसलाई चाहिँ ट्रान्सफर्म गरेर त्यसलाई सब्लिमेट भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई चाहिँ उच्च स्थानमा लैजानु पऱ्यो, त्यसको चाहिँ उच्च स्थान प्राप्त गर्नु पऱ्यो नि त।
हो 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 एकदमै। हो
भनेपछि त्यो कामनालाई कस्तो कामना राख्ने, अब प्रश्न आउँछ नि त, कामना कस्तो राख्ने?
एकदमै। हो
त्यो कामनाको लागि चाहिँ अनि के चाहियो? अर्थ चाहियो, अर्थ बिना त चल्दैन होइन।
अर्थ चाहियो, चल्दैन। हो
अनि त्यो अर्थ चाहियो हो, त्यसबाट कामना पुरा गर्नको लागि अर्थ चाहियो। अनि त्यो के को कामना राख्ने भन्ने प्रश्न आउँछ फेरि।
हो
अर्थले त कामनालाई इच्छा सपोर्ट गर्यो होइन, अनि तर त्यो कामना कस्तो राख्ने?
हो
कामना चाहिँ धर्मको राख्ने, धर्म लोक कल्याणको लागि धर्म होइन, धर्मको लागि।
धर्मको राख्ने, लोक कल्याणको राख्ने। हो
अनि धर्म के को लागि फेरि? धर्म मात्रै इन्ड छ त छैन।
छैन।
हाम्रो चाहिँ वेदान्त दर्शनमा, हाम्रो जुन पूर्वीय दर्शनमा चाहिँ यति त्यो मनोविज्ञानको होइन, एउटा मान्छे व्यक्तिको मनोविज्ञानको यति रिसर्च भएको छ कि उसलाई मुक्ति बिना ऊ सन्तुष्ट पनि हुँदैन, ऊ तृप्त हुँदैन, ऊ प्रसन्न हुँदैन।
हो
त्यसलाई धर्मबाट मात्रै हुन्छ। हामीले देखाएको छौँ नि त, धार्मिक व्यक्तिहरू कति देखाएको छौँ, उनीहरू दुःखी पनि छन् होइन, उनीहरूको घर आफ्नै घर अस्तव्यस्त छ होइन, अस्तव्यस्त छ घर देखेको छु मैले होइन।
हो हो एकदमै। हो हो
तर त्यसबाट मुक्ति कसरी? मुक्ति त हुनु पऱ्यो नि त। भनेपछि धर्म के का लागि त?
एकदमै।
धर्म चाहिँ फेरि मुक्तिको लागि हो, तर हाम्रो अन्तिम लक्ष्य चाहिँ मुक्ति हो भन्ने कुरा चाहिँ वेदान्त दर्शनले देखाएको बाटो देखेपछि यो यति राम्रो एकदम वेल चार्टेड भन्छ है अङ्ग्रेजीमा, यति राम्रो व्यवस्थित नक्साङ्कन चाहिँ हाम्रो मनोविज्ञानको होइन, हाम्रो मनोविज्ञानको यति राम्रो नक्साङ्कन चाहिँ कहीँ पनि भएको छैन, कहीँ पनि
हजुर हजुर हजुर। हो एकदमै। हो एकदमै। जस्तो धर्म, अर्थ, काम र मोक्षको कुराकानी गऱ्यौँ होइन, अहिले व्यक्तिलाई हेऱ्यौँ भने धर्म चाहिँ धारण चाहिँ गरिरहेका छन् मौखिक रूपमा, कर्मकाण्डको रूपमा, मोक्षतिर त कसैको दिमागै चाहिँ गएको छैन।
हजुर छैन, छैन, छैन,
अर्थ र काममा मात्र तल्लीन भएको देखिएको छ, काममा पनि अर्थ मात्रै होइन, उपार्जन गर्ने कसरी हुन्छ, काम नगरी अर्थ उपार्जन गर्ने।
अर्थ मात्रै।
अब यहाँ कहाँ संयोजन मिलेको छैन, हामी कहाँ चुक्यौँ त? धर्म त हेर्दाखेरि सबैले धारण गरिरहेका छन्, कुनै न कुनै धर्ममा लागिरहनु भएको छ, तर कहाँ हामी बिथोलियौँ त यो?
अब यसको दुईवटा रिजन हुन्छ। एउटा चाहिँ हामी के भयौँ भने जस्तै हाम्रो भगवान् कृष्णले भन्नुभएको छ नि, के भन्नुभएको छ भने ज्ञानी मान्छेले, ज्ञानी पुरुषले के गर्नुपर्छ भने समाजमा चाहिँ लोकसङ्ग्रहको हितको लागि चाहिँ ऊ हुनुपर्छ, आफू चाहिँ के हुनु, मोडल हुनुपर्छ।
हजुर हजुर हजुर
हामीले मोडल व्यक्ति फेला पारेको छैनौँ, हाम्रो समाजमा हामीलाई अगुवा गर्ने व्यक्तित्व फेला पारेको छैन होइन।
हजुर। हो
अनि धनी छ, ज्ञान छैन होइन, ज्ञानी छ उसँग फेरि धन पनि छैन, धन छैन, उसले केही गर्नै सक्दैन, ज्ञानी चुप्पो लगाएर बसेको छ होइन।
एकदमै। धन छैन। हो
तपाईँले खोज्दैन रियल ज्ञानी, अहिले तपाईँले खोज्नु भन्नु भने तपाईँले भेट्नुहुन्न, लुकेर बसेको छ। किनभने यो पुरै कस्तो बनाएको छ भने समाज व्यवस्था यस्तो भइसक्यो कि हामीले सत्य बोल्नुभन्दा झुट बोल्दा बढी सजिलो छ क्या, जीवनयापन गर्न सजिलो छ।
सजिलो छ जीवनयापन गर्न सजिलो। हो
अनि त्यसले गर्दा के भने ए झुटै बोलेर चल्ने रहेछ भने मैले धेरै ठुलो मान्छेहरूसँग इन्काउन्टर गरेको छु, मैले भेटभाट भएको छ, उहाँहरूको भनेको के छ भने उहाँहरू फ्रस्ट्रेटेड हुनुहुन्छ, के भने बोलेर कसले सुन्छ र हाम्रो कुरा, हाम्रो कुरा कसले सुन्छ र भन्ने छ।
हजुर। हो
भनेपछि मैले एउटा कारण चाहिँ के भन्यो भने हामीसँग रोल मोडेल छैन, हामीलाई देखाउने मार्गनिर्देशन गर्ने व्यक्तित्वहरूको अभाव छ एक नम्बरमा।
हजुर हजुर।
अब दोस्रो चाहिँ के छ भने हाम्रो प्रभाव चाहिँ हामी बाहिरबाट बढी परेका छौँ। अहिले मैले अघि भनेँ नि, म 20 वर्ष भयो त अहिले, होइन, कि यो चाहिँ विदेशमै पाउँछ, विदेशको किताब पढ्यो भने पाउँछ, विदेशी दर्शन पढ्यो भने पाउँछ।
हजुर। हो। हो।
हाम्रो खोज खै त, हाम्रो मौलिक खोज खै त?
हजुर।
जस्तै हाम्रो प्रकृति, अहिले प्रकृति अब भन हाम्रो यत्रो सम्पदा रहेछ, यत्रो सम्पदा चाहिँ विदेशीहरूले आएर हेरेको छन्, होइन?
एकदमै। हो। हो। हो।
अब अहिले भनौँ न, यो पोखराकै कुरा गरौँ, म अहिले हेरेँ यहाँ यत्रो टुरिज्म चाहिँ नेपालीको लागि बनाएको होइन क्या, विदेशीहरूले सुरु गरेको क्या।
एकदमै। हो।
यहाँ राम्रो गाडी अहिले हामीले चढ्न पाएको भने विदेशीको कारणले गर्दाखेरि, उनीहरूको लागि यो बाटो पनि उनीहरूको लागि बनेको थियो क्या, हाम्रो लागि थिएन क्या।
एकदमै। हो। हो।
तर रहेछ नि त, हाम्रो रिसोर्स त रहेछ नि त, होइन?
हो।
हो, त्यस्तै हाम्रो चाहिँ ज्ञान परम्परा पनि हाम्रो एकदम ठुलो रिसोर्स हो। यही चिज चाहिँ इन्डियाले कति राम्रोसँग, होइन, विवेकानन्द, स्वामी विवेकानन्दहरूले, अनि तपाईँको यो अहिले जुन भावातीत ध्यानको लागि चाहिँ यहाँबाट जानुभएको महेश योगीहरूले विदेशमा यति प्रचार, प्रभुपादहरू हुनुहुन्छ इस्कोनको, होइन, उहाँहरूले यति प्रचार गर्नु, बल्ल उनीहरू विदेशीहरूले थाहा पाए कि ओहो यत्रो यत्रो ज्ञानको यत्रो परम्परा, यति ठुलो चाहिँ विजडम ट्रेडिसन, होइन, यस्तो विवेकको परम्परा रहेछ, हामी त मिस गरिरहेछौँ।
हजुर। एकदमै। हो। हो।
त्यहाँको केही चाहिँ साहित्यकारहरू, नित्सेहरू, यस्तो यिनीहरूले चाहिँ कति फिलोसफरहरूले त यताको पढाएको थिए, होइन, उनीहरूले थाहा थियो, उनीहरूको त लेखहरूमा त भगवद् गीताहरूको उल्लेख पनि छ धेरै धेरै चाहिँ विदेशी चाहिँ दर्शनशास्त्रीहरूको हो।
हो। हजुर।
त्यो भएर मैले दुईवटा कुरा भने, एउटा चाहिँ हामी विदेशीबाट प्रभावित भयौँ, एउटा चाहिँ हाम्रो यहाँ अगुवा भएन कि, हाम्रो मौलिक रोल मोडलै भएन क्या यो।
हो। एकदमै। रोल मोडलै भएन। जस्तो पछिल्लो समयमा त धर्मगुरुहरू थुप्रै देखिनुहुन्छ नि त, होइन? हाम्रो देशमा पनि थुप्रै धर्मगुरुहरू हुनुहुन्छ, एकातर्फ अर्को लिडर छन्, होइन? देश सञ्चालन हाँक्ने लिडर छन्। धर्मगुरुले लिडरहरूलाई दोष प्रत्यारोपण गरिरहेका छन्, कोही पनि भएनन् भनेर। अब त धर्मगुरुहरू नै निस्किने बेला आएको हो र नेपाललाई अलिकति राम्रो बनाउनको लागि, अथवा ती धर्मभित्र नै अलिकति व्यवसायीकरण भएर यतातिर काम नभएको?
होइन, एउटा चाहिँ के हो भने जे भइरहेछ त्यो भइरहेको कुरा चाहिँ हुनुपर्ने भएर भएको छ, राम्रैको लागि हुन्छ।
हजुर। हो।
पहिला त पोजिटिभ धारणा राखौँ है, किनभने युद्ध त पहिला नि भएको थियो नि, महाभारत युद्ध भएन र त्यस्तो बेला पनि भयो नि त, होइन, कृष्णको पालामा पनि भयो, जबकि भगवान् स्वयं कृष्ण हुनुहुन्थ्यो त्यहाँ, तर पनि युद्ध त गर्नुभयो नि त।
एकदमै। हो। भएको थियो। हो। हो।
भनेपछि यो हाम्रो जुन अज्ञानप्रतिको युद्ध चाहिँ कन्टिन्युस चलिरहन्छ, सनातन छ, होइन।
हजुर।
गुड र इभिलको जुन झगडा छ नि फिलोसफीमा भन्छ नि, त्यो त सधैँ अनन्त चलिरहन्छ।
हो। हो। एकदमै। हो।
हामीभित्र पनि दुईवटा चिज छ, होइन, हामीभित्र पनि दुईवटा चिज छ, कहिले असल बन्नु मन लाग्छ, कहिले होइन यो असल बनेर केही भएन के गर्ने भनेर।
हो। हो। एकदमै। हो।
अब जस्तै अहिले मैले भने जस्तै केही विद्वानहरू ब्याक भटिरहेको छन् नि, एउटा बेला आउँछ क्रिटिकल मोमेन्ट भन्छ नि, त्यो क्रिटिकल मोमेन्टमा चाहिँ के हुन्छ भने सबै पोलिटिकल व्यक्तित्वहरू, आध्यात्मिक व्यक्तित्वहरू, यो अहिले त गेम खेलिरहेको छ, होइन, यो गेममा चाहिँ के भने मैले जित्ने होला भनेर भइरहेछ, तर उत्कृष्टमा पुगिसकेपछि त्यो सत्यको फेरि विचार हुन्छ।
हजुर। हजुर। हो। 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 असत्यको चरम उत्कर्ष पुग्न पर्यो, फेरि सत्यको विचार बनाउँछ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तो भगवान् चाहिँ आउनुहुन्छ स्थापना गर्दा।
हजुर।
भगवान् स्वयं चाहिँ साकार रूपमा आउनुहुन्छ कि हुँदैन त्यो अर्कै विषयवस्तु हो, होइन।
हजुर।
तर निराकार रूपमा भनेको विचारको रूपमा, दर्शनको रूपमा, गाइडेन्सको रूपमा चाहिँ भगवान्को पर्दापण हुन्छ।
हजुर। जस्तो जबसम्म धर्म हाम्रो जीवनशैली बन्दैन नि, त्यो धर्म हाम्रो बोलीले चाहिँ वाचन गर्छ तर व्यवहारमा उत्रिँदैन त्यो भनिन्छ। त्यही भएर नै हामी पूर्वीय दर्शन मा यति धेरै ज्ञान रहेछ, पश्चिमतिर ढुलमुलायौँ, पछि फेरि यहीँ ठिक रहेछ भनिरहेको छौँ। फेरि सत्य पनि पहिला पूर्वीय दर्शनबाट उजागर भयो, अब पश्चिमतिर र उजागर गर्ने हो कि यहाँको अध्ययनले के देखाउँछ?
एउटा कुरा के भयो भने दुईवटा प्रवृत्ति हाम्रो ऊ छ क्या, जस्तै यो मानव इतिहासलाई हेर्ने हो भने, समाज व्यवस्थालाई हेर्ने हो भने दुईवटा के देखिएको छ भने जहिले पनि के भएको छ भने एउटा ट्रेन्ड उत्कर्षमा पुगेपछि त्यसको फल हुन्छ अनि अर्को ट्रेन्ड हुन्छ। अहिले पश्चिममा चाहिँ के भयो भने पश्चिममा डुइङ र बिइङ भन्छ कि अङ्ग्रेजीमा, काम गर्ने कर्म र अनि बिइङ भनेको चाहिँ हाम्रो परम्परा चाहिँ हाम्रो बिइङ परम्परा हो।
हजुर। हो।
हाम्रो चाहिँ के भने हामी भित्रैभित्रको द्रष्टा, हामी सच्चित आनन्दको स्वरूप, हामीभित्र आनन्दको असीम ऊर्जा छ, त्यसलाई हामीले चलायौँ भने यसलाई आइडलिस्ट पोइन्ट अफ भ्यू भन्छ दर्शनशास्त्रमा।
हो। हो। हजुर।
हाम्रो सभ्यता चाहिँ आइडलिस्ट पोइन्ट अफ भ्यूबाट भएको हो।
हजुर।
अब उनीहरूको चाहिँ के हो भने रियलिस्टिक हो, उनीहरूको चाहिँ रियालिजम, उनीहरूले चाहिँ प्रकृति संसार जुन देखिएको दृश्यमान जगत छ त्यो नै इम्पोर्टेन्ट हो भन्छ उनीहरूले।
हो।
हाम्रो चाहिँ त्यो होइन, हाम्रो चाहिँ दृश्यमान जगत चाहिँ यो मनभित्रको विचारको मेनिफेस्टेसन हो, प्रदर्शन हो भनेर भन्ने परम्परा हो। त्यो भएर परम्पराले हामीलाई क्लियरली दुई भागमा विभाजित गरिदिएको छ, होइन।
हो। हो। हो।
अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने डुइङबाट उनीहरू बिइङमा आइरहेछन्, उनीहरूलाई बिइङ चाहिएको छ, भनेको हाम्रो चिज चाहिएको छ उनीहरूलाई, होइन।
हो। हाम्रो चाहिएछ।
हामीलाई चाहिँ के भने हामी बिइङमा धेरै बस्यौँ, हामीले कर्म नगरिकन बस्यौँ, हामी आनन्दित भएर बस्यौँ, हामी यो हिमाल पहाडको जुन त्यो मनोरञ्जन लियौँ, हामीले आनन्द लियौँ, होइन।
हो। अब रियालिटी चाहिएछ। हो। हो।
भौगोलिकको एउटा जुन छ नि हाम्रो विरासत, एउटा यो प्रकृतिले दिएको एउटा जुन छ नि सौन्दर्यता, चाहिँ एउटा चाहिँ यसलाई के भन्छ हाम्रो सम्पत्ति भनौँ न, होइन।
हो। हो। हजुर। हजुर।
त्यो सम्पत्तिको हामी सदुपयोग भरपुर गऱ्यौँ है। अब हामीले केही गर्नुपर्छ, अब क्रियामा आउनुपर्छ।
हजुर।
हाम्रो चाहिँ अब डुइङमा जाने है, उनीहरूको चाहिँ बिइङमा आउने भएको छ, होइन।
हजुर। बिङमा आउने। हो।
त्यही भएर तर एउटा जीवन चाहिँ सन्तुलित बनाउने हो भने व्यक्तिगत रूपमा तपाईँले मैले गर्ने व्यक्तिगत जीवनमा गर्ने हो भने यति प्रज्ञा खुलेपछि, यति कुरा जानिसकेपछि, यति देखिसकेपछि हामीले गर्ने चाहिँ के हो भने दुईटाको ब्यालेन्स गर्ने हो, सन्तुलनमा ल्याउने हो।
हजुर। हो। हो। हजुर। दुईटा ब्यालेन्स गर्नु पर्यो।
कर्म भनेर कर्म गरे गरे पनि हुँदैन, अनकन्सियस कर्मले के अर्थ राख्छ र, होइन?
हो। हो।
म काम गर्छु गर्दैन, बिहानदेखि तपाईँ बेलुकासम्म कर्म गरेर एकदमै कर्म गर्छु, म कर्मशील हुन्छु भनेर भने पनि भएन।
हो।
किनभने तपाईँको कर्मको रिजल्ट भनिन्छ नि, तपाईँले 1 घन्टा एकदम एफिसियन्ट काम गर्नुभयो भने 24 घन्टा गरेको भन्दा 12 घन्टा गरेको भन्दा बढी राम्रो हुन्छ भन्छ नि।
हो।
त्यो किन हुन्छ भने तपाईँ यदि बिइङमा कनेक्टेड हुनुहुन्छ भने चाहिँ तपाईँको 1 घन्टामै 20 घन्टाको पर्फर्मेन्स आउँछ, होइन?
एकदमै हो। हो। हो।
तर तपाईँमा त्यो जुन बिइङ भनेको ज्ञान, आफूभित्रको त्यो शक्ति, ऊर्जा, होइन, त्यो एकदम इनहेरेन्ट शक्ति भनौँ न, होइन, त्यो चिजलाई हामीले ऊर्जालाई चाहिँ प्रयोग गऱ्यौँ भने त हामी त कति कुराहरू सानो समयमा गर्न सक्छौँ।
ज्ञान। हो। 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 हजुर।
जसरी हामीले विदेशीहरूले के गरे, उनीहरूले चाहिँ त्यही चिज चाहिँ टेक्नोलोजीबाट गरे नि त, होइन, उनीहरूले चाहिँ प्रविधिबाट गरे।
हो। हो। एकदमै। हो।
तर हाम्रो चाहिँ के हो भने हाम्रो परम्परा चाहिँ प्रविधिबाट होइन, हाम्रो परम्परा भनेको चाहिँ हामी भित्रकै ऊर्जालाई हाम्रा विभिन्न यो पावर सेन्टरहरूबाट भन्छ, होइन, हो त्यो सेन्टरहरूलाई नै उजागर गरेर हामीले गर्ने परम्परा हो।
हो। हो। हजुर।
त्यसैले अब यहाँ चाहिँ एउटा सन्तुलन चाहिँ तपाईँ हामी जस्तो युवा पुरुषहरू, युवा व्यक्ति जुन हाम्रो छ पुस्ताले चाहिँ गर्ने भनेको चाहिँ के भने यो दुइटाको ब्यालेन्स लिने हो।
हो। हजुर।
अब परम्परागत धार्मिक पनि एकदम ऊ भइसकेको छ, कठोर छ, शास्त्रीय छ, अनि एकदम गाह्रो छ।
एकदमै। हो।
तपाईँ एउटा कुनै एकदम विद्वान पण्डितमा जानुभयो भने उसले यति तपाईँलाई लिस्ट दिन्छ, यो गर, यो गर, यो नगर, डुज र डन्टमा छ नि।
हो। हो। हो।
अब अहिलेको चाहिँ डुज र डन्ट होइन, अहिले त हामीलाई इमिडिएट रिजल्ट चाहियो, होइन?
हो। हो।
किनभने आज अहिले गरेको चिज अहिले प्राप्त हुनु पऱ्यो भन्ने कुरा हो।
हो। एकदमै।
होला कुनै कुनै कर्मको परिणामलाई कुर्नु पर्ला, होइन, तर हामीलाई चाहिएको के भने तुरन्त फिक्स गर्नु छ क्या।
एकदमै। हो।
यहाँ धेरै कुराहरू बिग्रेको छ नि त।
हो। हो।
त्यसैले युवा पुरुषहरू, युवा पुस्ताले चाहिँ के गर्नु पऱ्यो भने यो दुईटालाई चाहिँ समन्वय गर्नु पऱ्यो।
हजुर।
अनि त्यसैको एउटा अभिरुचिको स्वरूपमा चाहिँ म पनि एज अ युवा त्यतिखेर, अब अहिले त अलिक उमेर गइसक्यो, तर म त्यसरी लाग्यो, म मोटिभेटेड भयो।
हजुर। हजुर। एकदमै। हो। एकदमै। हजुर। जस्तो हाम्रो शिक्षालाई हेऱ्यो भने यो कुरालाई चाहिँ मोटिभेट गर्ने खाले शिक्षा त छैन। अघि हामीले कुराकानी गऱ्यौँ आइडियलिस्टिक र रियलिस्टिकको, यिनीहरूलाई ब्यालेन्स गर्नु पर्यो भनिरहेका छौँ। तर यो ब्यालेन्स गर्ने कुरा त युवालाई थाहा छैन अथवा शिक्षा पढ्दै गरेको विद्यार्थीलाई त थाहा छैन। उनीहरूलाई त हामीले सैद्धान्तिक कुराहरू पढाउँछौँ, प्र्याक्टिकल कुराहरू पनि पढाउँछौँ, अनि यो गर है, कर्ममा तल्लीन हौ भनेरै सिकाउँछौँ, कर्म गर अनि कमाऊ, परिवार पाल, एकदम लाइफ स्टाइल सजिलो हुन्छ भनेर सिकाइरहेको।
हो।
अब यो कुरा शिक्षामा कसरी जोड्न सकिन्छ त? हाम्रो शिक्षा एकाडेमिक शिक्षामा जोडेर यसलाई पाउनको लागि त गर्नु पर्यो नि त।
अब यो एउटा चाहिँ कस्तो भइसकेको छ भने बिस्तारै चाहिँ आइसकेको छ है।
हजुर।
यसको गुड न्युज छ है, यसको गुड न्युज, ब्याड न्युज मात्र छैन है, यहाँ गुड न्युज पनि छ।
हजुर।
के छ भने हाम्रो जस्तै अहिले हजुरले जानुभयो भने हरेक ठाउँमा मोटिभेसन पोजिटिभ प्रोग्रामहरू छ, जुन चाहिँ भगवद् गीताहरूबाट चाहिँ इन्स्टान्सेसहरू, इक्जाम्पलहरू दिने गरेको छ, मोटिभरहरू आउनुहुन्छ।
हो। हजुर।
अनि ट्रेनरहरूमा चाहिँ अहिले ट्रेनरहरू चाहिँ एजुकेसनल ट्रेनरहरूमा पनि एकदमै यो आध्यात्मिक चेत भएको व्यक्तिहरू आउनुभएको छ अहिले है।
हो। हो। हजुर।
उहाँहरूले चाहिँ बिस्तारै विद्यार्थीहरूलाई, अनि इभन स्कुलमा पनि प्राचार्य, मैले स्कुल पढाएँ, मैले चाहिँ मेरो उसमा एउटा योगा टिचर राखेको थिएँ मैले मेरो स्कुलमा पनि, होइन, योगा टिचर राखियो।
हो। हजुर। एकदमै।
अनि त्यहाँ कहिलेकाहीँ आध्यात्मिक कार्यक्रम मैले सञ्चालन गर्थेँ मेरो विद्यालयमा। 9-10का बच्चाहरूमा कहिलेकाहीँ वेदान्तका कुराहरू, तर कस्तो भने प्र्याक्टिकल वेदान्त क्या, उनीहरूलाई शास्त्रीयतिर त हुँदैन भनेपछि यस्तो।
हो। हो। हजुर।
र यो परम्परा, यो एउटा ट्रेडिसन बढिरहेको छ है, यो चाहिँ एकदमै गुड न्युज हो है, यो चाहिँ गुड न्युज छ।
हो। हजुर।
अघि नै भन्नु भने केही चिजको पराकाष्ठा भइसकेपछि अब फेरि बिस्तारै मान्छे चाहिँ होइन हुँदो रहेछ भन्ने कुरा भयो।
हो। एकदमै। हो।
जस्तै अब अङ्ग्रेजी माध्यम मिडियम स्कुलहरूमा पनि हिजो अङ्ग्रेजी मात्र पढाउँथ्यो भने अङ्ग्रेजी बोल्नुपर्छ भने अहिले संस्कृत पनि पढ्नुपर्छ है भन्ने कुरा आइसक्यो, होइन।
हो। हो। पढ। हो। एकदमै। हो।
भनेपछि यो त गुड न्युज हो नि त, होइन, गुड न्युज हो नि त। अनि त्यही भएर यो हिसाबले हेर्दाखेरि चाहिँ हामी त्यति निरुत्साहित हुनुपर्ने जरुरी छैन, होइन, किन यो त आवश्यकता समयले ल्याउने कुरा हो नि, होइन।
छैन। हो। हो।
यो त उसको सिस्टमले चलिरहेछ, कुन बेलामा के गर्ने त उसलाई थाहा छैन, होइन, हामी त निमित्त छौँ, होइन।
एकदमै। हो। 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 हामी निमित्त छौँ। एकदमै। हो।
अनि यो भइरहेछ, तर मात्र के हो भने जसले जानेको छ, देखेको छ, त्यो देखेको व्यक्तिले अघि भने जस्तै त्यो नेतृत्व चाहिँ गरिदिनु पऱ्यो है।
हो। हो।
हामीले चाहिँ केही हामी आफ्नो लागि मात्र नभएर अब समाजको लागि पनि के गरौँ है, किनभने हामी त यो समाज चाहिँ छोडेर जाने, हाम्रो पुस्ताले दुःख पाओस् भन्ने त हाम्रो चाहना छैन।
हो।
त्यसैले त्यतातिर पनि ध्यान दिने हो कि, होइन।
एकदमै।
भनेपछि यो चाहिँ पोजिटिभ छ है, यो चाहिँ मैले चाहिँ पोजिटिभ देखिरहेको छु।
एकदमै। हजुर। जस्तो अब विज्ञानमा ठुला ठुला परिवर्तन भइरहेका छन्, ठुला ठुला अनुसन्धानहरू पनि भइरहेका छन्। यहाँले वेदान्त अहिले अध्ययन गरिरहनु भएको छ, वेदान्तमा आउनु भएको छ। वेदान्तभित्र हाम्रो जीवनको बारेमा के छ, अस्तित्वको प्रश्नहरू कसरी मेटाइदिन्छ त वेदान्तले, के छ?
यो मलाई चाहिँ सुरुमा मैले भनिहालेँ, पश्चिमी साहित्यमा म अभिरुचि भयो। अनि पूर्वीय साहित्य, पूर्वीय दर्शन परम्परा, हाम्रो पूर्वीय दर्शन परम्परामा त्यो परम्परामा चाहिँ पहिला त हामीले के देख्यौँ भने यो त आइडियलिस्टिक विचार हो, मनको कुरा हो, कुनै कसैलाई दिमागमा लगाएर लेख्यो भन्ने कुरा हो।
हजुर।
तर अहिले अचम्मको कुरा के भइरहेछ भने पश्चिममा चाहिँ एकदमै एक ग्रुप चाहिँ साइन्टिस्टहरू छन् जसले चाहिँ चेतनामै रिसर्च गरिरहेछ, ब्रह्ममै चाहिँ रिसर्च गरिरहेछ।
हजुर।
उनीहरूले ब्रह्म भन्ने नाम चाहिँ दिँदैनन्, कन्सियसनेस भन्छ उनीहरूले होइन भन्छ।
दिँदैनन्। कन्सियसनेस हो।
उनीहरूको चाहिँ रिसर्च चलिरहेछ। त्यसमा चाहिँ एकदम टप चाहिँ एउटा नामी हुँदा डोनाल्ड हफम्यान भन्नुहुन्छ, उहाँले चाहिँ त्यसमै साइन्टिफिक तरिकाले त्यसको चाहिँ रिसर्च गरिरहनु भएको छ है। अनि त्योभन्दा बाहेक अरू धेरै साइन्टिस्टहरू छन् है, उनीहरू चाहिँ वास्तवमा चाहिँ यो पूर्वीय दर्शन चाहिँ एकदम वैज्ञानिक रहेछ भनेर रिसर्चहरू भएको छ।
हजुर। हजुर। हो।
काफी छन् त्यो रिसर्चहरू, मैले पढिरहेको छु, त्यो बारेमा मैले अध्ययन गरिरहेको छु।
एकदमै। हजुर।
एउटा अनि रमाइलो कुरा के छ भने जुन चिज हामीले जुन वेदान्तमा भनिरहेका छौँ त्यो चिजको कन्क्लुजन विज्ञानले गरिरहेछ क्या है।
हजुर।
विज्ञानमा पनि त्यही चिजहरू आइरहेछ। जस्तै म त्यो केही उदाहरणहरू थोरै अब वेदान्तकै चर्चा गरौँ है।
हो। एकदमै। हो, एकदमै।
वेदान्तमा मैले एकदम सरस्वती प्र्याक्टिकल वेदान्त भनेर मैले स्कुलमा पनि ट्रेनिङ दिँदा, टिचरहरूलाई पनि ट्रेनिङ दिँदाखेरि मैले उनीहरूलाई चाहिँ तपाईँले वेदान्तबाट के त हामीले सिक्ने के हो त, हाम्रो परम्पराबाट के सिक्ने त, ज्ञान परम्पराबाट के सिक्ने त भन्दाखेरि मैले पाँचवटा चाहिँ सिम्पल मैले सिम्प्लिफाइड गरेको थिएँ।
हजुर। हजुर।
त्यसमा एउटा चाहिँ एकदमै के छ भने मुख्य चाहिँ जस्तै हामी भगवद् गीताबाट पनि हामीले कोट गर्न सक्छौँ है।
हजुर।
अब अहिले समयको अभावले गर्दा म कोट गरिनँ।
एकदमै।
अनि के छ भने अब अकर्ता भनेर भनेको छ है, कर्तृत्व भाव नराख भन्नुभएको छ भगवान्ले होइन। अब कर्म उसमा अध्याय 3 मै पनि कर्मको बारेमा व्याख्या गर्नुभएको छ भगवान्ले।
हजुर।
त्यहाँ के अकर्ता भावमा बस्नु भनेर, अकर्ता भनेको के भनेर भन्दाखेरि अहिले जुन त्यो त्यसैको रिसर्च चाहिँ विज्ञानमा चाहिँ उनीहरूले साइन्टिस्टहरूले गर्दाखेरि चाहिँ के रहेछ भन्दा यो टोटल सिस्टम चाहिँ होइन, यो टोटल सिस्टम चाहिँ यो जुन फिजिकल रियालिटी हामीले जुन देखिरहेछौँ, जुन देखिएको संसार छ, त्यो देखिएको संसार चाहिँ मनको जगत हो भनेर।
हजुर। हजुर। हो, हो, हो। हजुर।
जस्तै हाइसेनबर्गको अब्जर्भर्स इफेक्ट भन्ने जुन छ, त्यो अब्जर्भरले द्रष्टाले जे देख्न खोज्यो त्यही नै कोल्याप्स हुन्छ भनेको वेब पार्टिकल कोल्याप्सको कुरा गरेको छ त्यहाँ है।
हजुर। हो,
भनेको वेब हेर्नु, वेबको दृष्टिकोणले हेऱ्यो भने वेब देख्छ, अनि त्यही चिजलाई पार्टिकलको रूपमा देख्यो भने पार्टिकल देख्छ भनेर भनेको छ नि विज्ञानमा होइन।
एकदमै।
त्यो भनेको अब्जर्भर्स इफेक्ट हो, द्रष्टाले के क्रिएट गर्ने भनेको छ नि।
एकदमै हो। एकदमै हो।
अब त्यो भएर के भनेको छ भने त्यो कुरा भयो द्रष्टाको कुरामा। हाम्रो वेदान्तमा त्यो द्रष्टाको कुराको यति व्याख्या भएको छ होइन, किन तिमी द्रष्टा हौ होइन, अनि तिमीले केही गर्दैनौ यहाँ, किनभने यहाँ त केही भइरहेको छ अलरेडी, यहाँ केही भइरहेको छ, तिमी आँखाले देख्ने मात्र हो तिमीले होइन, अनि तिम्रो चाहिँ आफ्नो कुनै फ्री will छैन।
हो। तिमीले देख्ने मात्र हो, तिम्रो आँखाले मात्र।
अनि उनीहरू त फ्री विलमा, हाम्रो फ्री will छ भनिरहेको थियो नि त उनीहरूले, फ्री will हो, हामीले कन्ट्रोल गर्न सक्छौँ, नेचर कन्ट्रोल गर्न सक्छौँ, फिजिकल रियालिटी कन्ट्रोल गर्न सकेर भएन नि त, किनभने कन्ट्रोल गर्ने त यहाँ हो नि त होइन, यो हो नि।
हो। एकदमै। हो, एकदमै। हो।
अनि यसबाट हो रहेछ भन्ने उनीहरूले थाहा पाएपछि त्यो कर्तृत्व भावको कुराहरूमा तपाईँको जस्तै यो जुन देखिएको संसार चाहिँ यो मायावी छ भनेर जुन भनिएको थियो शास्त्रमा, हामीलाई त गलत भनिएको रहेछ क्या, यो संसार भनेको इल्युजन हो, यहाँ केही गर्नु पर्दैन भनेर जुन अब एकदम कठोर टाइपको साधना गर्ने साधकहरूले भनेको कुरा र अनि वास्तवमा वेदान्त भनेको कुरा फरक रहेछ क्या।
हो। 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 एकदमै। अ अ अ फरक रहेछ।
अनि त्यसैलाई उसले अब अलिकति म्यानिपुलेट चाहिँ गरेको हो, अनि रियालिटी त त्यहाँ छ, नभएको होइन।
हजुर। हो।
त्यो त्यसरी मैले अघि भनेको विज्ञानसँग जोड्दाखेरि चाहिँ जस्तै विज्ञानले रिभिल गर्दै गएको छ क्या, जे वेदान्तले जे भनेको छ त्यही कुरा रिभिल भइरहेछ। कर्ता छैन, तिमीसँग फ्री will छैन, यो त प्रि डिटरमाइन्ड छ।
हो।
अनि तिमीले जुन फ्री will भनिरहेको छौ, तिमी स्वतन्त्र छौ भनिरहेको छौ, त्यो स्वतन्त्र त उसैको कृपाले भएको, किनभने त्यो त उसले गराएको हो तिमीलाई होइन।
हो। गराएको।
जस्तै म एउटा इक्जाम्पल दिउँ, अहिले म यहाँ बसिरहेको छु, मैले बसिरहँदाखेरि चाहिँ मलाई कफी खान मन लाग्यो भन्यो, मैले भने I like having coffee भनेर मैले भनेँ भने अहिले न्युरो साइन्टिस्टहरूले के पत्ता लगाएको छ भने मैले मेरो कन्सियस माइन्डमा, चेतन माइन्डमा कफी खाने चोइस आउनुभन्दा अगाडि 7 सेकेन्ड अगाडि डिसाइड भइसकेको हुन्छ, चेतनामा डिसाइड भइसकेको हुन्छ, अब चेतन मनमै डिसाइड भइसकेको हुन्छ है।
हजुर। हो। हो। हजुर।
चेतन मनले ग्रास्प गर्नुभन्दा पहिल्यै डिसाइड भइसकेको हुन्छ भने त हामी त डिसाइड भएको कुरा मात्र भनिरहेको हुँदो रहेछौँ।
हजुर।
भन्दाखेरि मसँग त्यो पनि फ्रिडम रहन्छ क्या, चिया खाने कि कफी खाने भन्ने मलाई फ्रिडम छैन है।
एकदमै हो।
आउट अफ हेबिट हामीले चाहिँ कफी खान्छौँ भन्छौँ होइन, त्यो हेबिचुएटेड भएर अटोमेटिक प्याटर्नमा आइसकेपछि मेरो डिसिजन भन्ने जस्तो लाग्छ।
हो, हो।
तर स्रोतमा चाहिँ, मूल स्रोतमा चाहिँ त्यो डिसिजन चाहिँ 7 सेकेन्ड भइसकेको छ, तपाईँको कन्ट्रोलभन्दा, नियन्त्रणभन्दा बाहिर।
हजुर। हो।
अब यो कति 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 महत्त्वपूर्ण कुरा छ होइन।
हजुर।
एउटा भनौँ न, एउटा वेदान्तमा रुचि राख्ने, सत्यमा रुचि राख्ने मान्छेको लागि कति भनेपछि हामीसँग फ्री will छैन।
हो। हो।
त्यो त हाम्रो भनिसकेको थियो वेदान्तमा पहिले भनिसकेको थियो होइन।
हो। त्यही भएर नै कर्म गर, फलको आशा नगर, त्यही भएर भनेको।
एक्ज्याक्टली। अनि के भने तर यो फल पाउने के हो त उसैले थाहै छैन फल के हो।
द्रष्टा भएर कर्म गर। थाहा नै छैन।
फेरि आज तपाईँले एकदम मैले फल पाएँ यस्तो राम्रो भनेर भन्नु तपाईँ सक्नुहुन्न, किन तपाईँले पाएको फल चाहिँ तपाईँको लागि सीमितता पनि हुनसक्छ। जस्तै तपाईँले भन्नु न म डक्टर हुन्छु भन्नु चाहनुभयो, पढ्नुभयो होइन, डक्टर बन्नुभयो, डक्टर पनि बन्नुभयो, तर तपाईँको पोटेन्सियालिटी यस्तो थियो कि तपाईँ डक्टर होइन तपाईँ साइन्टिस्ट बन्ने पोटेन्सियालिटी थियो होला, तर लिमिट गर्नुभयो नि त आफूलाई त लिमिट गर्नुभयो नि त।
हो। डक्टर पनि बन्नुभयो। हो हो हो। एकदमै। हो।
त्यसो भएर मलाई एकजना अस्ति एकजना मित्रले भन्नुभयो, खै यो चाहिँ इच्छा आफूले इच्छा लागेको कुरा पुरा हुन्छ कि हुँदैन गुरु भन्नुभयो मलाई। अनि मैले भने इच्छा पुरा हुन्छ, तर के हुन्छ भने तिमीले राखेको इच्छा त तुच्छ हुन्छ।
हो। नामको मात्र पुरा भयो, डक्टर त बन्यो, तर ऊ डक्टर बनेर के गर्ने त पुरा भएन नि।
ओ बन्यो, त्यसको इम्प्लिकेसन के त, खै के हो त त्यसको, त्योभन्दा पछाडि त कति कुरा छ कति कुरा छ होइन।
हो हो। एकदमै। हो
त्यो भएर मैले उहाँलाई के भने भगवान्ले चाहिँ तपाईँले इच्छा राख्दा तपाईँ म करोडपति बन्छु भन्नु होला, लखपति बन्छु भन्नु, तर भगवान्ले तपाईँलाई अरबपति बनाउनु खोज्नु भयो होला नि त। त्यो पोटेन्सियालिटी जुन त्यो सम्भावना त तपाईँले लिमिट गर्नुभयो नि त।
हो।
भनेपछि हामी एज अ जीव आत्माले जति इच्छा राख्दै पनि हाम्रो फ्री will भए पनि हामी यति सीमित छौँ, तुच्छ छौँ नि होइन।
हो हो। एकदमै।
त्यो भएर परमात्माले जे गर्नुहुन्छ, त्यो भएर अङ्ग्रेजीमा भन्छ क्या, God does better than you do भन्छ क्या।
एकदमै।
तिमीले गर्न चाहेको भन्दा भगवान्ले कति राम्रो गर्न चाहनुहुन्छ होइन।
कति एकदमै। हो
त्यही भएर त्योभन्दा ठुलो म्याग्निच्युडमा भगवान्ले परमात्माले गर्न चाहनुहुन्छ भन्छ।
हो।
अब यी सबै चिजहरू, चाहे फ्री विलको कुरा होस् दर्शनशास्त्रमा, चाहे जन्म र मृत्युको कुरा होस् होइन, मर्दैन।
हो।
अब हाम्रो शास्त्रमा के भन्छ, मर्दैन मान्छे, अमर छ, अहिले प्रमाणित भइरहेछ। एउटा बर्नार्डो क्यास्ट्रो भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ आफ्टर डेथको एक्सपिरियन्स रिसर्च गर्नुभएको छ।
हजुर हजुर।
उहाँले के भन्नुभएको छ भने डेथ पछिको एक्सपिरियन्स, कन्सियस जुन हाम्रो अहङ्कार छ, अहङ्कारलाई चाहिँ स्विच अफ गर्नु, अब त टेक्नोलोजीहरू आइसक्यो होइन, त्यो टेक्नोलोजीले चाहिँ स्विच अफ गरेर अहङ्कारलाई हटाउने बित्तिकै त्यो अहङ्कारले के गरेको रहेछ भन्दा सत्यलाई देखाउने होइन, सत्यलाई छोप्ने।
हो। एकदमै। हो।
किनभने तपाईँले टोटल सत्य देख्न तपाईँको क्षमता छैन कि होइन, तपाईँको you have no capacity होइन।
देख्नुहुन्न। हो। हो।
त्यो बेसी के भने हामी फङ्सनल डे टु डे लाइफमा फङ्सनल हुनु लागि मात्रै परमात्माले के गर्नुभएको रहेछ भन्दा व्यवस्थित गरिदिनु भयो यो जीवलाई, मानव रूपी जीवलाई यति मात्र हेरे, यति मात्र काम गरे भनेर दिनुभएको छ, सीमितता दिनुभएको छ।
हो। हो।
हो, यो कुराहरू चाहिँ रिसर्च भइरहेछ। अनि त्यहाँ के भनेको छ भने सत्य चाहिँ हामीले भन्यो, हाम्रो शास्त्रमा भनेको छ नि सत्य त अनन्त छ, अनन्त ब्रह्म, कसैले ब्रह्मको व्याख्या गर्न सक्दैन, अगम्य छ भनेर भनेको थियो नि।
हो। हो।
हो, अब यो के रहेछ भन्दा अगम्य रहेछ त, अन्त प्रमाणित भइरहेछ त, रिसर्चबाट प्रमाणित भइरहेको छ होइन।
एकदमै। हो हो।
भनेपछि यो विज्ञान र जुन वेदान्तको चाहिँ एकदमै राम्रो अहिले चाहिँ एकले अर्कोलाई सपोर्ट गरिरहेछ।
हजुर।
विज्ञानले वेदान्तलाई, वेदान्तले विज्ञानलाई निर्देशित गरिरहेछ, एउटाले प्रमाणित गरिरहेछ, एउटाले निर्देशित गरिरहेछ होइन।
वेदान्तलाई, विज्ञानलाई। हो हो हो।
भनेपछि यो चाहिँ हाम्रो लागि गुड न्युज हो, हाम्रो लागि गुड न्युज
हजुर। विज्ञान त्यसै आएको होइन, वेदान्तबाटै आएको भन्ने प्रमाणित भइरहेछ।
एकदमै एकदम। किन सनातन सत्यभित्र विज्ञान पनि छ क्या, किन हाम्रो त यन्त्र तन्त्र मन्त्र तिनटै छ नि त, मन्त्र परम्परा, यन्त्र परम्परा, यन्त्र परम्परा थिएन त हाम्रो।
हो हो। एकदमै।
अहिले हामीले जुन गाडी पूजा गर्छौँ नि, गाडीको पूजा गर्दा विश्वकर्मा पूजा गर्छौँ नि होइन, यन्त्रबाट, मन्त्रबाट र तन्त्रबाट हाम्रो जीवन चाहिँ जीवनलाई चाहिँ ट्रान्सफर्मेसन गर्ने र एकदम योग्य र एकदमै उपयोगी बनाउने भन्ने हाम्रो परम्परा छ।
हो। तन्त्र। एकदमै।
यो वेदान्तले निर्देशित गर्छ, विज्ञानले त प्रमाणित गरिरहेको छ।
हजुर। जस्तो अघि अहङ्कारले सत्यलाई छोप्छ भनिन्छ नि, रावणलाई पनि त्यही भयो।
हजुर, हो।
तर जब विद्वता बढ्छ नि, झन् बढी अहङ्कारले छोप्दो रहेछ मानिसलाई। वेदान्तले यसमा के भन्छ त फेरि?
अब यो त यस्तो छ क्या, यो के हो भने यो एउटा बडा राम्रो चाहिँ ऊ छ क्या, के छ भने यो वेदान्त दर्शनमा पनि के हुन्छ भने हामी जुन सृष्टि हुन्छ नि, हामी त अब दृष्टि अनुसारको सृष्टि हुन्छ।
हो
अनि यो सृष्टि जुन भइरहेछ, यो सृष्टि त हामीले रचेको हो नि, हामी आफैले गेम रचेको हो नि, वेदान्तको है, वेदान्तको आधारमा भन्दा हामीले बनाएको सृष्टि हो यो।
हो। एकदमै। हो हो।
यहाँ फ्रिडम छ, किनभने हाम्रो जीवको एउटा सीमित फ्रिडम छ नि, त्यसलाई हामीले फ्रिडम भन्छौँ होइन।
हो।
हो, त्यो सीमितताले हामीले देख्छौँ होइन। अब अहिले त मैले तपाईँलाई देखिरहेको छु, त्यो देख्दाखेरि के भने मेरो सृष्टि हो, जस्तै म यहाँ नआएको देख्दिनँ थिएँ नि त मैले होइन, होइन भनेपछि त्यो मेरो सृष्टि हो नि त, मेरो चोइस हो नि त, देखियो नि त।
एकदमै। हो हो। एकदमै।
अब हामीलाई के लाग्छ भने बाई मिस्टेक, इग्नोरेन्स भन्छ त्यसलाई, माया र इग्नोरेन्स भन्छ।
हो हो।
इग्नोरेन्स चाहिँ के हो भने मैले गरेको सृष्टि चाहिँ मेरो क्रियाकलाप हो नि त, त्यो सत्य होइन नि त।
हो।
जस्तै मैले हजुरलाई हजुरको व्याख्या गर्दा हजुर चाहिँ कस्तो हो भनेर भन्दा बसिरहेको मान्छे चाहिँ तपाईँ हो भन्नु त मिल्दैन नि, किन तपाईँ एकछिन त उठ्नुहुन्छ, तपाईँको एउटा क्रियाकलाप चाहिँ बसिरहनु भएको हो।
हो। मिल्दैन। हो।
एकछिनपछि दौडिनुहुन्छ, एकछिन पढ्न जानुहुन्छ होला, एकछिन घरमा काम गर्नुहुन्छ होला, अथवा सुत्नुहुन्छ होला, अनि अब बिहान मर्निङ जग गर्नुहुन्छ।
हो हो। हो।
भनेपछि तपाईँको क्रियाकलापबाट हामीले व्याख्या गर्छौँ नि। त्यस्तै गरेर यो के छ भन्दा यो हाम्रो अहिलेको तपाईँको प्रश्नको उसमा चाहिँ के छ भने के भन्दै हुनुहुन्थ्यो अरे हजुरले, अहङ्कार।
हजुर। अहङ्कार।
यो अनि हामीले गरेको क्रियाकलापबाट हामी आफै ओभरवेल्म हुन्छौँ क्या।
अँ
त्यो भएर भगवान्ले के भन्नुहुन्छ भने, भगवान् हाम्रो शास्त्रमा पनि भनिएको छ, मेरो रचनामा मै हराउँछु भन्नुभएको छ भगवान्ले, होइन?
हो
आफ्नो रचनामा, जस्तै कहिले साहित्यकारले किताब लेख्छ अनि त्यो किताबमै हराउँछ नि हो, होइन?
हो हो
त्यस्तै गरी परमात्मा पनि के हुन्छ, यो परमात्मा जुन ब्रह्म छ, ब्रह्म चाहिँ जगतमा हराउने हो क्या, सृष्टिमा हराउने हो।
हो हो
भनेपछि मेरै सृष्टिमा म हराउने हो क्या। भनेपछि त्यहाँ अहङ्कार होइन। अब हामीले त्यसलाई नेगेटिभ टर्ममा चाहिँ अहङ्कार भन्यौँ, वास्तवमा हामी आफ्नो सृष्टिमा हामी हराएको क्या, आफ्नै उपलब्धिमा हामी हराएको हो क्या।
हजुर हजुर हाम्रो दृष्टिले सृष्टि गर्यो होइन, पुरै सृष्टि हेर्ने सक्ने सामर्थ्य त छैन, हाम्रो दृष्टिले सृष्टि बनायो, त्यहीँबाट हामीले इन्टरप्रेट गऱ्यौँ हो, अनि त्यसबाट अहङ्कार जाग्यो, आफ्नो स्वभाव अनुसारको आयो।
हो, आफ्नो दृष्टि छैन, सृष्टि गर्यो, इन्टरप्रेट गऱ्यौँ, अनि अहङ्कार स्वभाव अनुसारको सेन्स अफ आइडेन्टिटी बन्यो क्या, आफ्नो आइडेन्टिटी बन्यो, पर्सनालिटी बन्यो, अनि त्यो पर्सनालिटीलाई म हुँ भन्यो उसले।
हजुर
तर अब एक दिन रियलाइज हुन्छ, किनभने त्यो पर्सनालिटी बनेर हिँड्दाखेरि उसको विनम्रता त हट्छ, होइन?
हो
अहङ्कारले त दुःख दिन्छ। अनि यसो चाहिँ होइन, अनि म त गेम खेल्न आएको, म खेल्न आएको मान्छे त होइन, मैले त निर्देशकलाई नै बिर्सिरहेको छु, प्रमुख निर्देशक जो छ त्यसलाई नै बिर्सिरहेको छु, होइन?
हो हो हो
जसको घरमा पाहुना भएर आएको छ, त्यो पाहुना भएर आएको घरमा पाहुना घरवाला जुन घरवालालाई मैले चाहिँ इग्नोर गर्न थालेँ भने, डिसअनर गर्न थालेँ भने अनि के हुन्छ त भन्दा अनि त्यो तपाईँलाई दुःख पीडा हुन्छ, सफरिङ सुरु हुन्छ।
हो हो हजुर
यो त एकदम स्वाभाविक प्रक्रिया।
हो
अहङ्कार जरुरी छ, तर अहङ्कारको अन्त्य पनि आफूले गर्ने हो, किन सृष्टि आफूले गरेको हो नि त।
हजुर
के को लागि गर्नु भन्दा कुनै कामको प्रयोजनको लागि थियो त्यो अहङ्कार त, अहङ्कार त प्रयोजनको लागि थियो, सङ्कल्प हो नि त्यो, एउटा कुनै इच्छा प्राप्ति, इच्छालाई त्यो मेनिफेस्ट गर्नको लागि गरिएको थियो, तर त्यसलाई नै सत्य मानियो के।
एकदमै सङ्कल्प भनौँ न अहङ्कारलाई। हो हो
त्यसलाई अलिकति मैले दार्शनिक रूपमा भने है यसलाई, किनभने किन नेगेटिभ त यहाँ केही पनि छैन।
हजुर एकदमै
यदि सृष्टिमा एउटा बहुत बुझ्नुपर्ने कुरा के छ भने सृष्टिमा अन्नेसरी चिज एउटा पनि छैन। चाहे हामीले हेर्दा चाहिँ पाप देख्छौँ, हामीले धर्म देख्छौँ, तर त्यो एकदम जरुरी भएर आएको छ।
एकदमै हजुर
किनभने यदि त्यो नहुँदो हो त हाम्रो विकासै हुँदैन, हाम्रो इभोल्युसनै हुँदैन।
एकदमै हो
जस्तै अहिले हामीले आफ्नो पर्सनल लाइफमा पनि पछाडि फर्केर हेऱ्यौँ भने के देखिन्छ भने सुख दुःखबाट हामीले सिकेका छौँ कि ज्ञान है अर्काले भनेको भन्दा आफैले भोगेर तडपिएर दुःख पाएर सिकेका छौँ कि।
हो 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 पढेर सिके छैनौँ,
पढेर त एउटा व्यावसायिक रूपमा चाहिँ एउटा थाहा मात्र पाइयो, तर सिक्ने सवालमा चाहिँ तडप एकदम पीडामै गएर
थाहा पाइयो होइन? हो गर, पीडा नै गर, सुख दुःख अनुभव गर, त्यहाँबाट पाऊ।
अनुभव गरेरै पाऊ, त्यसबाट जे प्रज्ञा आउँछ, जो ज्ञान आउँछ त्यही नै भएको छ।
हो हो
त्यसैले अहङ्कार पनि हाम्रो लागि एकदम सदुपयोग छ। हामी धेरै के भन्छ नि, हामी यो जुन अध्यात्ममा चाहिँ मनलाई नियन्त्रण गर्ने, यस्तो गर्ने, मन नियन्त्रण हुँदै हुँदैन, त्यो वायु जस्तो हो, शास्त्रमा भनिएको छ, त्यो नियन्त्रण हुँदैन।
हो
त्यसलाई के गर्ने, फकाउने हो क्या, त्यसलाई फकाएर त्यसलाई ट्रान्सफर्म गर्ने हो नि त, होइन?
हजुर
हो, त्यो भएर यो यसलाई यस्तो खालको चाहिँ अलिकति भनौँ न हाम्रो यो मोडर्न टाइमलाई चाहिँ एड्रेस गर्ने टाइपको अलिकति थोरै मैले चाहिँ के भन्छु भने यो शास्त्रीय परम्परालाई चाहिँ थोरै अलिकति कन्सेसनल हिसाबले गऱ्यो भने यो हाम्रो धर्मप्रति आस्था बढ्दै जान्छ क्या, होइन?
हजुर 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 मान्छेको स्वभाव अनुसार वेदान्तको व्याख्या गरिदिनु पर्यो।
एक्ज्याक्टली। अब
हामीले वेदान्त पढ, हाम्रो गीता पढ, गीता पढ भएन कि गीतामा के छ गीता नै पढाएर होइन कि हाम्रा कोर्समा सिलेबसमा त्यो भित्र छिराउनु पर्यो कि होइन, उसलाई हेबिचुअल बनाउनु पर्यो नि त, योभन्दा माथि के रहेछ भनेर।
एक्ज्याक्टली मैले एकदम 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 होइन, मैले एउटा सानो उदाहरण दिन्छु। म यो अलिक पोखरामा आएको हुनाले प्रकृतिसँग मेरो अलिक प्रेम बसिरहेछ, होइन?
हजुर एकदमै हजुर
प्रकृतिको सन्दर्भ चाहिँ उठाउँ। हिमाल हाम्रो छ, यति राम्रो हिमाल छ, सगरमाथा चढ्न आएको छ मान्छे छ। हाम्रो देशमा सगरमाथा छ भनेर गर्व गरेर मेरो देशमा बुद्ध जन्मेको छ भनेर यहाँ फोटो राखेर के अर्थ हुन्छ?
एकदमै छैन, केही पनि छैन।
बुद्धको जस्तो व्यवहार गर्नु परेन।
हो
अनि त्यो सगरमाथालाई अनर गरेको छ, त्यहाँ फोहोर फालेको छ, हामीले ट्र्यासहरू जम्मा भइरहेछ।
हो एकदमै
अनि त्यो ट्र्यास जम्मा भएपछि त्यो सगरमाथाको इज्जत रहेन नि। त्यस्तै हाम्रो पनि वेद परम्पराहरू के हो भने इज्जत थियो, तर इज्जत गरेका छैनौँ हामीले, इज्जत गरेनौँ, इज्जत हाम्रो मात्र हो भनेको छौँ, तर अनि त्यसलाई इज्जत गर्न जानेन भने इज्जत गर्नु त सिकाउनु पऱ्यो नि त, होइन?
एकदमै छैन, हाम्रो हो मात्र भनेछौँ। हो
ठ्याक्कै के अरे कहिलेकाहीँ के एउटा चाहिँ यसमा अलिकति दुविधाहरू हुन्छ भने जस्तै ठेट सत्य चाहिँ फेरि लुज हुन्छ है, किन तपाईँले कन्सेसन गर्दै गयो भने फेरि छोड्दै छोड्दै जान्छ मान्छेले भन्ने पनि एउटा चाहिँ ट्रेन्ड छ नि त।
हजुर हो
त्यही भएर क्लासिकल वेदान्तहरू मठहरूबाट चाहिँ जुन गुरुहरूले चाहिँ हुँदैन है, चेन्ज गर्नु हुँदैन है, यसलाई यसरी नै राख्नुपर्छ भन्ने भनिन्छ।
हो हजुर हो
म चाहिँ त्यसमा के भन्छु भने त्यो चाहिँ एउटा परम्परा राख्नु चाहिँ पर्छ है, किनभने हामी विद्यालयमा जान्छौँ, जस्तै भन्दा हामी कुनै युनिभर्सिटीमा पढ्न जान्छौँ, युनिभर्सिटीको आफ्नो रुल हुन्छ हुँदैन, आफ्नो नियम त हुन्छ नि, त्यहाँ त हामी त्यो नियम मान्न भनेर गएको हो नि त त्यहाँ, होइन?
हो हो हो
होइन, जस्तै कुनै हामी यहाँ अब म यो रेडियो सफलतामा आएँ भने यहाँ केही एउटा यहाँको इटिकेसी त मैले मान्नु पऱ्यो नि त, होइन?
एकदमै हो
मान्नु पऱ्यो नि। त्यसै गरेर हाम्रो धर्म परम्परामा जहाँ त्यो एकदम प्रतिष्ठित परम्परा छ, त्यसलाई जोगाएर राखेको परम्परामा चाहिँ त्यहाँ रेस्पेक्ट गरेर जाने हो, त्यहाँ जानु नै पर्छ, त्यहाँका गुरुहरूलाई मान्नु पनि पर्छ, किन त्यो एउटा परम्परा हो, लामो परम्परा हो त्यो।
हो हो एकदमै हो
तर उहाँहरूले चाहिँ करुणा देखाउनुपर्छ कि है, उहाँहरू चाहिँ निठुर हुनुहुन्न, निष्ठुर हुनुहुन्न कि कठोर हुनु भएन कि।
हो हो
उहाँहरूले हाम्रो लागि चाहिँ के गरिदिनु भने जसरी कृष्णले अर्जुनलाई आफ्नो ज्ञानलाई के गरिदिनु भयो, एकदम के अरे कन्सेसन रूपमा होइन, एकदम स्टेज वाइज दिनुभयो नि होइन।
हो बिस्तारै हो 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 हो
उहाँले पहिला के के दिनुभयो, द्वितीय अध्यायमा के दिनुभयो, ज्ञान दिनुभयो।
हो
अनि अर्जुनले मैले बुझिनँ भन्नुभयो, त्यसपछि कर्म गर नि त, म तिमीलाई कन्सेसन दिन्छु भन्नुभयो।
हो
भगवान् स्वयंले कन्सेसन दिइरहनु भएको छ अनि यहाँका गुरुहरूले हामीलाई कन्सेसन दिनु परेन, हामीलाई हाम्रो भाषामा ल्याइदिनु परेन संस्कृतलाई, हाम्रो परम्परालाई, हामी ज्ञानको विवेकलाई हाम्रो भाषामा ल्याइदिनु परेन, रूपान्तरित गरिदिनु पऱ्यो।
एकदमै एकदमै स्योर हो हो एकदमै हो
अनि पो हामी त्योप्रति हाम्रो श्रद्धा हुन्छ, अनि नयाँ पुस्ताहरूलाई त्योप्रतिको फेसिनेसन हुन्छ।
हो
तर यहाँ त कठोर तरिकाले धोती नै लाउनुपर्छ, यो नै गर्नुपर्छ, ऊ नै गर्नुपर्छ भन्ने कुरो भयो भने त अलिक गाह्रो होला कि, गाह्रो होला कि।
एकदमै। भनेपछि हामीले बिस्तारै कृष्णले अर्जुनलाई सिकाए जसरी लानु पर्यो।
एक्ज्याक्टली। कृष्णले कसरी कति राम्रोसँग, जस्तै तिमीलाई कर्मबाट पनि बुझेनौ तिमीले अर्जुन होइन, त्यसो भए यसो गर नि त, केही सिप लागेन भक्ति गर, मामेकम शरण के अरे शरणम प्रज, मेरो शरणमा आऊ, तिम्रो ढुक्क भयो त।
हो
तिम्रो दिमाग चल्छ भने म तिमीलाई दिमाग चलाउन सिकाइदिन्छु, तिम्रो दिमाग चल्दैन भने मलाई सरेन्डर गर, मेरो पढ न, मेरो भगवत गीता पढ अथवा मेरो ज्ञान पढ, तिम्रो मुक्ति हुन्छ तिमीलाई भनेर भन्नुभएको छ। भनेपछि कति चोइस दिनुभएको छ उहाँले, कर्म गर्न पनि चोइस दिनुभएको छ, ज्ञान मार्गको पनि चोइस दिनुभएको छ, भक्ति मार्गको पनि चोइस दिनुभएको छ।
हो।
अब यहाँ चाहिँ हामी के छौँ भने प्रत्येक कलले भक्तिले ज्ञान मार्गीलाई गाली गरेछ, ज्ञान मार्गीले अर्कोलाई गाली गरेछ,
कोही कसैको शरणमै पर्न खोज्दैन, भक्ति गर्न खोज्दैन।
खोज्दै खोज्दैन, गर्दैन गर्दैन
भक्ति गर्छ भने पैसाको अर्थको गर्छ, नेताहरूको गर्छ, होइन, अन्धभक्त गर्छ।
गर्छ एकदम एक्ज्याक्टली। अनि भगवान् कृष्णलाई च्यालेन्ज गर्ने, किन च्यालेन्ज गर्ने? उहाँले चाहिँ त्यसरी ओपन रूपमा चाहिँ यसरी हात फैलाएर होइन, उहाँले चाहिँ ओपन गर्नुभएको छ होइन, अर्जुनलाई गर्नुभएको छ। भने यहाँ त हामी तपाईँ कुनै एउटा, मैले यो कुनै दोष समर्पण गर्नु खोजेँ होइन, यो प्रवृत्तिको कुरा, गलत मान्छेको मात्रै, असल मान्छे त असल हुनुहुन्छ नि।
हजुर एकदमै हो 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 एकदमै हो
उहाँ जानुभयो भने हामी गयौँ भने होइन तिमी यो मात्र साधना गर, यो मात्र गर भन्ने चाहिँ परेन के। सर्वाङ्गीण जीवन भनेको त समष्टि हो नि त, जीवन भनेको समष्टि हो नि त। यो त सूर्य, तारा, चन्द्र, पृथ्वी, आकाश, वायु, तेज, यो सबै सत्य हो नि त, सनातन हो नि त। सनातनमा चाहिँ किन लिमिट गर्नु पऱ्यो होइन, अन्त विराटतामा जाने हो नि त, हामी सङ्कुचित हुने होइन नि त। तर हाम्रो यहाँ सङ्कुचित हुने त्यो जुन छ नि, सायद अघि नै मैले भनिसकेँ, यसको व्याख्या गरिसकेँ, यो पनि एउटा बेला आउँछ, त्यसपछि त्यो पनि यसको पनि अन्त्य हुन्छ।
हो हो हजुर। अब फेरि हामी यो विज्ञान र हाम्रो वेदान्तकै कुराकानी गरिराख्दाखेरि अघि भनेको थियौँ, यो विज्ञान र वेदान्त अथवा अध्यात्मलाई फरक दृष्टिकोणले हेरिन्थ्यो होइन।
हजुर,
त्यसलाई चाहिँ अब सही दृष्टिकोणले हो, विज्ञान र अहिले वेदान्त एक सिक्काका दुई पाटो जस्तो भइसक्यो भन्ने कुराहरू आइसक्यो। हामीले आइडियलिस्टिक र रियलिस्टिकको कुरा पनि गऱ्यौँ। अब जस्तो हामी आफैमा हाम्रो स्वभाव आइडियलिस्टिक रहेछ होइन, तर हाम्रो पढाइ पनि आइडियलिस्टिक सैद्धान्तिक वाज हुँदाखेरि हामी रियलिस्टिक हुन पश्चिमतिर युवा जान खोजेका हुन् कि होइन?
हो, एक्ज्याक्टली भएको त्यही हो, एकदम
हो। अब त्यसलाई रोक्न के गर्न सकिन्छ त? हाम्रो शिक्षामा कतिको परिमार्जित गर्न आवश्यकता छ अब युवाहरूलाई यहाँ राख्नको लागि होइन?
एकदम। कस्तो छ,
स्वयं आफू जो त्यही बनेर काम गर्यो भने त देशमा समृद्ध आउँछ।
अब एउटा मेरो आफ्नै पर्सनल इक्जाम्पल दिन्छु है, म हजुरलाई भन्छु, मैले जब मलाई यो वेदान्तको रियल मैले बुझेँ, मर्म बुझेँ होइन, किनभने मुमुक्षा त हुनु पऱ्यो नि, बुझ्ने चाहिँ इच्छा त हुनु पऱ्यो नि।
हजुर हजुर हो हो
मैले विदेश पठाइनँ मेरो बच्चाहरूलाई, मैले I decided to keep them here है। मेरो छोरा नि छोरी पनि यहीँ बस्ने भए है, जबकि विदेशमा अब सब सारा गइरहेको छ, मैले विदेश जानेहरूलाई भनेको होइन, मैले बुझिसकेपछि त, मैले जानिसकेपछि म किन पठाउँछु त नि, होइन
हो हो हो। हजुरको स्वभावले उहाँहरूलाई नजानी बनाउनुमा कि नजाउनै भन्नुभयो?
होइन, मैले नजानी त भन्ने भनिनँ उहाँलाई।
हजुर
उनीहरूलाई के भने उनीहरूको उताको प्लस र माइनस दुइटै भने मैले भने उनीहरूलाई के भने, तिमीहरू त्यहाँ जान्छौ, कर्म सिक्छौ, कर्म सिक्न जाऊ, कर्म कसरी सिक्ने जाऊ, तर तिम्रो वास्तविक आनन्द त्यो जुन
हो त्यो लुट छोडेर जाने हो।
त्यो चाहिँ आनन्द तिम्रो छुट्छौ है, तिम्रो छुट्छ। कर्म चाहिँ हुन्छ, कर्मले ओभरवेल्म चाहिँ हुन्छ तिमीहरू त्यहाँ। अब भन्ने बित्तिकै गाडी पाइएला, राम्रो स्ट्रिटमा पाइएला होइन, अनि स्ट्रिटमा बस्न पाइएला, राम्रो अपार्टमेन्टमा बस्न पाइएला, यो सबै छ। तर तिमीले त्यति चित्त बुझ्दैन। अब अहिले त छ्यालब्याल यो जुन तपाईँको युट्युबमा आइराखेको छ, विदेशको अवस्था कस्तो छ सबै देखिएको छ होइन, कहीँ सुख रहेनछ होइन।
एकदमै हो
अनि हाम्रो धर्म परम्परामा सुख यहीँ छ भनेर पहिले भनेको छ।
हो
यो मैले उनीहरूलाई के भने बच्चालाई भने, सुख यहीँ छ है, सुखको लागि चाहिँ नजाऊ, सुख प्राप्त गर्नको लागि चाहिँ नजाऊ है, आनन्द यहीँ छ होइन। म पनि गएर आएको मान्छे, म पनि विदेश गएको है, मलाई पनि रहर लाएर म गएको, तर म बसेर बसिनँ त्यहाँ होइन।
हो
अनि म फसेर नबसेँ, अनि मलाई त सोधेँ मलाई किन बस्नु, मैले त भन्ने यो कारणले चाहिँ सुखको लागि चाहिँ यहीँ छ, कर्म सिक्नलाई, देख्नको लागि, हेर्नको लागि चाहिँ जाऊ होइन भनेर मैले भनेको छु।
हो
उनीहरू त्यसरी जानेवाला छन्।
हो
भनेपछि मैले गरेँ भने म एक सामान्य मान्छे हो, मेरो आर्थिक अवस्था पनि ठिकै मान्छे, म एउटा टिचर हो होइन, व्यावसायिक रूपमा टिचर हो, कति हुन्छ कमाइ होइन, म धनी मान्छे त होइन, तर मैले सहित मेरो बच्चालाई यहाँ राख्न सकेँ भने यहाँ त कति सम्पन्न मान्छेहरू छन्, रिसोर्सफुल मान्छेहरू छन् नि होइन, त्यस्ता मान्छेहरू राख्न सक्दैन, सक्छ नि त होइन।
एकदमै हो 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 एकदमै हो एकदमै
भनेपछि कहाँबाट सुरु गर्ने रहेछ भन्दा अरूलाई दोष लाउने होइन कि, स्टार्ट फ्रम your सेल्फ होइन, स्टार्ट फ्रम your self है, आफैबाट सुरु गर्नुहोस्, बबाल हुन्छ।
एकदमै आफैबाट गरे हो। पहिला गुरुहरूले दीक्षा दिनुहुन्थ्यो, शिक्षा भने दीक्षा, हामीले शिक्षा दिन थाल्यौँ, दीक्षा छोडिदियौँ, त्यही भएर नि यो अवस्था आएको कि।
एक्ज्याक्टली, एकदम एकदम।
यो कस्तो भने यो दुईवटा पार्ट हो नि, मैले भने नि दुईवटा पार्ट के रहेछ भन्दा ज्ञानलाई अघि भन्ने हामी किन युवा पुस्तालाई किन राख्ने अघिको प्रश्नमा, युवा पुस्तालाई किन प्रवृत्ति नदियो, प्रविधि दिएन भने युवा बस्दैन क्या, ज्ञान दिएर मात्र हुँदैन क्या, प्रविधि पनि दिनु पऱ्यो कि होइन।
एकदमै।
जस्तै अब अहिले त थोरै आइरहेछ, जस्तै कृषिको कुरा, कृषिमा कति ट्रान्सफर्मेसनको प्रविधिको प्रयोग हुने बित्तिकै कृषि कहाँ पुग्छ होइन।
हो। हो।
अनि
युवालाई गर्ने भन्ने थाहा, कसरी गर्ने थाहा छैन।
प्रविधि दिन सकेनौँ हामीले होइन।
हो।
यो प्रविधि नदिकन ऊ त जोस छ नि, जाँगर छ नि। अघि मैले भने त्यो जुन निवृत्ति प्रवृत्तिमा त उसले त कर्म गर्नु पऱ्यो नि, इच्छाहरू हुन्छन् होइन।
एकदमै। हो।
अनि त्यो इच्छाहरू पुरा गर्नुको लागि काम गर्ने ठाउँ हुनु पऱ्यो नि त, यहाँ छैन त, काम गर्ने ठाउँै छैन, वातावरणै छैन भनेपछि त कसरी बस्छ त ऊ।
एकदमै। हो। सम्भावना छ, काम गर्ने ठाउँै कसरी गर्ने थाहा नै छैन, प्रविधि नै छैन।
एकदम। मलाई एकजना मेरो म टुरिज्ममा पनि छु है, मेरो होटल व्यवसाय पनि छ, तर त्यहाँ एउटा जापानिजसँग मेरो कुरा भएको थियो।
हजुर।
उसले के भन्यो भने उसले सोधेँ मैले के नेपाल कस्तो लाग्छ, उसले के कस्तो पोजिटिभ के यस्तो मैले भद्रगोल देखिरहेको छु नेपालमा। उसले के भन्छ भने अचम्मै लाग्यो मलाई, के भन्यो भने मैले त्यहाँ सम्भावना मात्र देख्छु भन्छ क्या, मैले त चारैतिर सम्भावना देखेको छु।
हो।
अनि तपाईँहरूको देशमा, हाम्रो देशमा त जे बन्ने बनिसक्यो, अब भत्काउनु पर्छ त्यहाँ चाहिँ, यहाँ भत्काउनु पर्दैन, यहाँ त नयाँ संरचना गर्न पाइन्छ।
बनिसक्यो। हो। हो।
मैले त यहाँ हरेक चिजको सम्भावना देखेको छु भने ऊ पोजिटिभ छ।
हो।
विदेशीहरू चाहिँ यहाँ नेपालमा लगानी गर्न हामी चाहिँ केही नै भएन भनेर छौँ।
हामी केही नै भएन भनिरहेछौँ, केही नहुनु भनेको त सम्भावना हो नि त।
केही नहुनु भने त सम्भावना हो नि त। भनेपछि अघि मैले भने नि दार्शनिक रूपमा चाहिँ के भने हामी एउटा चिज सानो चिज बन्नु खोजिरहेको लिमिट गरिरहेछौँ, अरू सम्भावनालाई हामीले इग्नोर गरिरहेछौँ नि त।
हो।
त्यस्तै गरेर के छ भने हाम्रो नेपालमा चाहिँ यति सम्भावना छ नि, मैले सम्भावना भन्दा बाहेक मैले पनि देख्न छोडेको छु कि यति सम्भावना छ, तर हामीमा के छ भने हामीलाई डिस्करेज गरेको छ क्या, हाम्रो साथीहरूले डिस्करेज गर्छ, अनि त नेपालमै बसेको के गर्ने भनेर भनिदिन्छ।
हो। हो। हो।
तर त्यो अलिकति सहेर बस्ने हो भने, अलिकति तप गर्ने हो भने चाहिँ तप परम्परा त हाम्रो पहिलेदेखि परम्परा होइन र भनेको होइन, त्यो परम्परा छ नि त, त्यो विरासतलाई प्रयोग गर्ने हो भने, मौलिकतालाई प्रयोग गर्ने हो भने मौलिकताको महत्त्व बुझ्नु पऱ्यो कि मौलिकता के हो भनेर महत्त्व बुझ्नु पऱ्यो।
हजुर। एकदमै। हो। हो। हजुर। हो।
त्यो बुझ्ने बित्तिकै हामीलाई विदेशतिर अरू अन्त जानु पर्दैन, युवाहरू यहीँ बस्छन्।
हजुर। भनेपछि हामीले देखेको दृष्टिमा विश्वास गर्यौँ, आफूले आफूलाई विश्वास गरेनौँ। हामी जसँग जे छ त्यसमा विश्वासै गरेनौँ।
विश्वासै छैन, विश्वासै छैन।
हो।
अनि हेर्नु न, जस्तै राजनीति गर्नेदेखि लिएर अरू कुनै पनि एरियाको मान्छेहरूले पनि तपाईँलाई चाहिँ ए यत्रो पढेर यहीँ बसेको के गर्न, यहाँ त के गर्न सकिन्छ र भनेर भनिएको छ नि त।
हो।
भनेपछि वातावरणै तपाईँलाई डिस्करेज गर्ने वातावरण बन्यो नि त। अनि तर अब हामीले चाहिँ तपाईँ हामी मिलेर हामीले चाहिँ हरेक व्यक्ति जो जोसँग हामी इन्काउन्टर हुन्छ, जसलाई भेट्छौँ, मैले भेटेको ठाउँमा त मेरो अहिले मिसनै त्यही चलिरहेको छ, म रिटायर्ड पनि भएँ, मेरो मिसन के छ भने यहाँ छ है, एभ्रिथिङ is possible here भनेर मैले भनेको छु।
हजुर।
गरौँ न, हाम्रो ठाउँबाट आफ्नो ठाउँबाट गरौँ न त, होइन? आफ्नो लागि त गरियो, अब अरूको लागि पनि गरौँ। अनि हाम्रो फेरि अहिलेको जुन वर्णाश्रम व्यवस्थामा के भन्छ, धर्म र मोक्ष त गर्नु नै छ। धर्म भनेको के हो त भने धर्म भनेको तपाईँको इम्पोर्टेन्स देखाइदिने हो कि तपाईँको महत्त्व मैले देखाइदिएपछि तपाईँमा आत्मगौरव बढ्छ नि त। यहाँ त सधैँ डिस्करेज मात्रै गरिरहेछ भनेपछि धर्म यही हो।
हो।
अहिलेको धर्म भनेको हामी साँच्ची भन्यो भने वैज्ञानिक दृष्टिकोणले हो भने यो नेपाललाई जोगाउनको लागि आफ्नो भूमि, मातृभूमि होइन, हाम्रो परम्परा होइन, यो जोगाउनको लागि जसले के कन्ट्रिब्युट गर्छ, योगदान दिन्छ हरेक तरिकाले, तपाईँले रेडियोबाट गर्नुभएको छ होइन, यस्तो कार्यक्रम चलाएर गर्नुभएको छ, यो नै कन्ट्रिब्युसन हो।
हो। हजुर। हो। हजुर।
यसलाई सामान्य मान्नुहुन्न, यसलाई एकदम यसलाई धर्म मान्नुपर्छ।
एकदमै।
जब तपाईँ यसलाई धर्म मान्नुहुन्छ तपाईँको मोक्ष चाहिँ क्लियर छ, मोक्ष।
एकदमै। जस्तो अब हामीले अध्यात्म भन्ने बित्तिकै सबै त्याग भनेर बुझिरहेका छौँ कि यहाँले अध्यात्ममा रुचि राख्नु भएको छ होइन। त्याग्न त केही पनि त्याग्य छैन, तर हाम्रो भाष्य के निर्माण गर्यो भने अध्यात्म भनेको गृहस्थ पनि त्याग्ने, गुरु भएर एक ठाउँ सन्यास लिएर बस्ने भन्ने टाइपको सोचले गर्दाखेरि अध्यात्ममा मान्छे होमिनै डराएको कि नेपालीहरू।
यो एकदम मिसअन्डरस्ट्यान्डिङ छ कि यसमा। यसमा के छ भने यसो एकदम क्लियर छ कुरा के छ भने अघि नै मैले भने के छ भने हामी प्रोफेसर, कुनै पनि युनिभर्सिटीको प्रोफेसर, बिजनेसको प्रोफेसर हजुरले चाहिँ बिलिनियर भएको देख्नु भएको छ?
हजुर।
Almost नन।
छैन।
बिलियनर को भन्छ? विनोद चौधरी भन्छ।
हो।
त्यो युनिभर्सिटीको प्रोफेसर पनि होइन, बिजनेस पनि पढाउँदैन उसले होइन।
होइन। हो।
भनेपछि के भने जुन जसले सिकाउने, जुन जस्तै कोही हो, रिनन्सिएट पनि गर्नुपर्छ, त्याग पनि देखाउनुपर्छ, एक्जाम्पल हो नि त।
हो। हो।
तपाईँलाई कुनै बेलामा सत यो चेतनाको ब्रह्माण्डमा जुन चेतना छ, चेतनाको डाइमेन्सन कति छ त भन्दा यसरी पनि जीवन चल्छ है।
हो। हो।
जस्तै मैले कुनै एउटा पढेको थिएँ, जुन जोगी हाम्रो घरमा आउँछ उसले खरानी यहाँ धस्छ होइन, अनि एउटा कमण्डलु के भन्छ नि बोकेर हिँड्छ होइन, एक छाक मात्र खाने हो नि त जोगीले होइन, माग्ने हो।
हो। हो। हो। एकदमै। हो।
त्यसको के हो मिनिङ? बिहान आएर हामीलाई त्यो ढोकामा ढकढक गरेर जोगीले माग्नुको मिनिङ के हो? हामीले हेर्दा त जोगी आयो माग्न आयो भन्छौँ, एकै काम गर्न अल्छीले आयो भन्छौँ, तर मिनिङ चाहिँ के हो त?
हो।
मिनिङ के हो?
यसरी पनि खान सकिन्छ।
एक छाकले पनि जीवन चल्छ है, तिमी धेरै जम्मा नगर भनेको हो नि त होइन।
हो। हो।
अनि त्यस मागेर चल्दो रहेछ भनेपछि तिम्रो एउटा जीवन चलाउनु त केही गाह्रो छैन भनेको नि त, बुझ्नु पऱ्यो नि त त्यसरी।
मागेर नि चल्दो रहेछ। हो। हो। हो।
अनि यहाँ यो खरानी धसेको के भने एक दिन तिमी जाने हो, यो खरानी हुने हो होइन, यो खरानी हो।
हो। हो।
त्यो त तिमीलाई ढकढकै स्वीकार
ऊ पहिले स्वीकारेर हिँडेको होइन, अहिले जोगीहरू पनि ढोगी भए आफ्नो ठाउँमा छ, पहिले स्वीकारेर मागेर खानु ऊ यथास्थितिमा बस्थ्यो।
ओ छ बस्ने भनेर गऱ्यो नि भनेपछि this is possible, यो पनि छ है।
हो।
यति के अरे भागदौड गर्नु पर्दैन है, यति लोभ पनि गर्नु पर्दैन है, यति लालची पनि हुनु पर्दैन है, यति म पनि भन्नु पर्दैन, मेरो सन्तान सात सन्तान के अरे पुस्तालाई जम्मा गर्छु भन्नु पनि पर्दैन है।
हजुर।
हेर यी खरानी यहाँ हेर, यी कमण्डल हेर, मैले यतिले जीवन चलाएको छु, तँभन्दा म खुसी छु भनेर जोगीले भनेको हो नि त।
हो।
सन्देश त त्यो हो नि त।
हजुर।
अनि सन्देश दिनको लागि गुरुहरू टिचरहरू चाहिँ ऊ आफू गरिब भएर पनि, जस्तै भनौँ बिजनेसम्यानसँग पैसा हुँदैन तर उसले बिजनेस सिकाउँछ, अर्कोलाई बिलिनियर बनाउँछ नि।
हो। हो। एकदमै। हो।
उनीहरूको काम चाहिँ के हो भने, सन्त महासन्तहरूको काम के हो भने आफूले सरल जीवन बिताएर अरूलाई चाहिँ मार्गनिर्देशन गरेको है त्यो।
हो। हो।
अनि तर हामीले मिस्टेक के गर्यो, ऊ जस्तै बन्न खोज्यौँ, गुरु जस्तै बन्न खोज्यौँ।
गुरु जस्तै बन्न सक्यो।
किनभने उसले प्रतिष्ठा पाएको, मान सम्मान पाएको, उसले पावर देख्यो नि त। हामीले हेर्दाखेरि त एउटा मठ मन्दिरको चाहिँ ऊ भएको छ, ठुलो मान्छे बनेको छ, सबैले सम्मान गरेको छ, सबैले घोडा ढोगेको छ, ओहो यस्तै बन्नुपर्छ भनेर हामी कपी गऱ्यौँ नि।
हो। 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 हो।
तर ऊ त इक्जाम्पलको लागि मात्र गरेको हो नि त, उसले त जीवन त इक्जाम सब उसले कति त्यागेर त्यहाँ अवस्थामा आएको हो नि त।
एकदमै। हो। हो। ऊ कति त्यागेछ उसले त्यो गर्नलाई। हो।
अनि इक्जाम्पल दिने मान्छेलाई इक्जाम्पल चाहिँ जनरलाइजेसन हुँदैन होइन।
एकदमै। हो।
इक्जाम्पल भनेको इक्जाम्पलै हो कि, उदाहरण मात्र हो कि।
एक्जाम्पलै हो। हो।
त्यो त्यसले त जेनरलाइजेसन गरेर त्यो चाहिँ यो सबैले त्यो गर्नुपर्छ भन्ने छैन, सबैले त्याग गऱ्यो भने के हुन्छ, हुँदैन, चल्दैन, डिसफङ्सनल हुन्छ होइन।
एकदमै। हो। एकदमै चल्दैन। हो।
त्यही भएर यो यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ क्या होइन। अनि त्यो यसले गर्दा के हुन्छ भने गुरुहरूप्रति श्रद्धा पनि बसिरहन्छ, श्रद्धा पनि कायमै रहन्छ, अनि व्यवहार पनि कायम रहन्छ क्या।
हो। हो।
अनि यहाँनिर चाहिँ हामीले हामी जस्तो मान्छेले यसलाई बुझाउने हो कि यसलाई यसरी बुझाउने हो।
एकदमै स्योर। अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तमा हामी थोरै अब प्रश्न गर्छौँ, जुन शिक्षा क्षेत्रमा हामी लामो समयसम्म लाग्नुभयो, अभिभावकले अब बालबालिकालाई कस्तो ट्रिट गर्ने, यहाँ हामीले जे कुराकानी गऱ्यौँ त्यही अनुसार आफ्नो भविष्य निर्माण गर्नको लागि अब युवा कसरी आफू ट्रिटेड हुने होइन, वैश्विक भइसकेपछि के गर्ने त, कर्म त गर्यो, अर्थ उपार्जन पनि भएछ, त्यही पनि अब अर्को ठाउँमा गए हुन्छ कि अर्को ठाउँमा गए हुन्छ कि भनेर मान्छे भुलभुलाइमै परिरहेको छ, कसरी काम गर्ने त अब?
स्पेसली के स्कुल हजुरले भन्नुभयो
अब विशेष गरेर बालबालिकाको क्षेत्रमा काम गर्ने शिक्षकहरूले कसरी ट्रिट गर्ने, अभिभावकले कसरी ट्रिट गर्ने आफ्नो बालबच्चालाई होइन, युवाले आफू स्वयंलाई कसरी ट्रिट गर्ने होइन, उसलाई गाइड त अब अभिभावकले त गर्दैन, ऊ स्वयं आफ्नै कारण हो, अब जे गर्छ त्यही।
शिक्षकले आफ्नो दायित्वको कसरी गर्ने, एकदम एकदम।
अब यो कुरामा अलिकति छलफल गरौँ न।
यसमा मैले अब तिनवटा, म त्यही क्षेत्रमा धेरै लामो समय गरेँ। अभिभावकले के गर्ने छोटो भन्छु, अनि विद्यार्थीले के गर्नुपर्छ, अनि त्यसपछि अनि शिक्षकले के गर्ने होइन।
हजुर।
अब यसमा चाहिँ अभिभावकको कुरामा है, म अभिभावकसँग मेरो अब म प्रिन्सिपल, सहायक प्रिन्सिपल पनि थिएँ, प्रिन्सिपल पनि भएँ, काम गरेँ।
हजुर।
अनि त्यो क्रममा चाहिँ अभिभावकहरू आउनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो मेरो बच्चाले यस्तो गरेन, उस्तो गरेन, यस्तो गरेन, उस्तो गरेन भन्नुहुन्थ्यो। अनि लामो लिस्ट बनाउनुहुन्थ्यो। अनि मैले एउटा एकदम उहाँलाई अनि म एउटा प्रश्न गर्थेँ, एउटा दार्शनिक प्रश्न गर्थेँ कि, अनि के भन्थ्यो भने तपाईँले तपाईँको बच्चालाई सफल बनाउनु खोजेको कि असल बनाउनु खोजेको भन्ने होइन। कसैले पनि असलको कन्सेप्ट ल्याएन कि होइन, सफल हुनुपर्छ भन्ने।
सफल बने।
अनि सफल भएको व्यक्तित्वबाट असल हुन्छ भन्न ग्यारेन्टी छ? छैन। बरु असल चाहिँ सफल हुने क्या ग्यारेन्टी छ होइन। अनि म त्यसको व्याख्या गरिदिन्थेँ कि अभिभावकहरूमा के छ भने, अनि त्यो लिस्ट छोराहरूलाई चाहिँ लिस्ट छ, छोराछोरीहरूलाई आफ्नो बच्चाहरूलाई चाहिँ लिस्ट छ, यो यो गर्दै हुन्थ्यो भन्ने लिस्ट छ।
हजुर। हो।
अनि मैले के गर्थेँ भने एकदम राम्रो चलाकी तरिकाले के गर्थेँ, ल ठिक छ, यो सबैको काम हुन्छ, तपाईँको बच्चाको काम छ, तपाईँलाई म एउटा काम दिन्छु, म तपाईँको बच्चालाई 15वटा काम दिन्छु, तपाईँले भनेअनुसारको म 15वटा काम म हेर्छु, सोध्छु, फोन गर्छु होइन। र तपाईँले चाहिँ एउटा काम गरिदिनु पऱ्यो कि नि, जुन काम गर्दैन नगर्ने बित्तिकै मलाई फोन गर्नुहोस् भन्थेँ कि मैले है।
हो।
भनेपछि उहाँले जम्मा 2 दिन मात्र फोन गर्नु, दुईचोटि फोन गर्नु, त्यसपछि तेस्रो दिन पनि फोनै गर्न छोड्नु भनेपछि बच्चालाई चाहिँ 15वटा काम लगाउने, आफू चाहिँ फोन गर्ने काम एउटा काम पनि गर्न नसक्ने अभिभावक।
हो। हो। नगर्ने हो।
अब अभिभावकको अवस्था यस्तो छ। अनि भनेको के हो भने हामी अर्कोबाट धेरै इच्छा राख्छौँ, कामना राख्छौँ, अभिभावकको एक्सपेक्टेसन बच्चाबाट धेरै भयो।
हो।
मेरो भनाइ चाहिँ लोड भयो बच्चालाई लोड भयो।
एकदमै। हो। एकदमै।
अभिभावकले त्यो बुझ्नु पऱ्यो। अभिभावकले के बुझ्नु पऱ्यो भने जे कुरा सम्भव छ, आफूले गर्न सक्छ, त्यो कुरा चाहिँ बच्चालाई गराउन एक्सपेक्ट गर्नु पऱ्यो।
हो।
र रुलमा त आफू पनि बस्नु पऱ्यो नि त होइन।
हो।
अनि आफू रुलमा नबस्ने अनि बच्चालाई रुलमा बस्ने भन्न सकिँदैन, यहाँ मिलाउनु पऱ्यो है अभिभावकले चाहिँ एकदम।
एकदमै। हो। एकदमै। हो।
अब बच्चाहरूले के गर्ने, टिचरले के गर्ने, टिचरको एकदम सिम्पल छ, म जागिर खान आएको हो कि सेवा गर्न आएको होइन। जागिर खान आएको हो भने तपाईँको उसमा प्रेम हुँदैन, व्यवसायमा प्रेम हुँदैन।
हो।
तर त्यो बच्चासँग खेल्ने, त्यो बच्चाहरूसँग चाहिँ इन्टिमेट हुने, उसको प्रब्लमहरू सुनिदिने होइन।
एकदमै। हो। हो।
अनि उसको यस्तो छ कि पढाइमा गाह्रो छैन कि पढाइ केही पनि गाह्रो छैन, म एकदम अर्डिनेरी विद्यार्थी हो है, तर मेरो अहिले मलाई चाहिँ ज्ञानको हिसाबले भन्दा म संसारको सबभन्दा बेस्ट किताब पढ्न सक्ने भएको छु, म साइन्टिस्टहरूको कुराहरू पढ्न सक्ने भएको छु।
हो। हो। हो।
भनेपछि मलाई त केही गाह्रो भएन, म त एकदम ब्याक बेन्चर थिएँ, म स्कुलमा त ब्याक बेन्चर थिएँ, तर मलाई काहीँ कुनै चिजको कमी भएन।
एकदमै। हो।
किन भएन भन्दाखेरि मैले पाउनु चिज पारेको छु कि होइन, पाउने चिज चाहिँ पारेको छु होइन।
पार रहेछ। हो।
त्यो पाएको कारणले गर्दा मलाई सबै बाटो खुल्यो।
सजिलो भयो अहिले। हो।
तर टिचरले के गर्नु पऱ्यो भने टिचरले बच्चाहरूमा चाहिँ पढाइलाई कुनै, पढाइ त मेन कुरै होइन।
हजुर।
तपाईँले पढाइप्रतिको एटिच्युड चेन्ज गरिदिनु सक्नु पऱ्यो कि टिचरले आफ्नो पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो। म चाहिँ सेवा गर्दैछु है, अनि सेवा भएपछि के हुन्छ भने तपाईँको त्यो काममै माधुर्यता आउँछ है।
हजुर। काम गरे जस्तै लाग्दैन, जागिर जस्तै लाग्छ, बोझै भएन।
काम गर्ने जस्तो बोझै भएन कि ऊ पनि अब उसले स्कुल जाउँ जाउँ लाग्छ, टिचर आफैलाई स्कुल जाउँ जाउँ लाग्छ, आज गएर म बच्चालाई यो सिकाउँछु भने यसो कुरा सेयर गर्छु आज भन्ने लाग्छ। अनि पढाउनु त आफै पढ्छ स्वाभाविक रूपमा। मैले क्लासमा सानो बच्चामा हुँदा, विशेष गरेर 10 क्लासमा हुँदा मैले एक दिन पनि टिचरको कुरा सुनिनँ, किनभने हामी बच्चामा त गफ गरेर बस्थ्यौँ साथीसँग गफ गर्दा, तर म्याथ पनि आयो, नेपाली लेख्नु पनि सिकियो, अङ्ग्रेजी पनि जान्यो, के छुट्यो त?
एकदमै।
छुटेन नि त, पढ्यो त, पास भयो त, एसएलसी त इजिली पास भयो होइन।
छुटेन।
अब केही केही जान्ने विद्यार्थीहरूलाई चाहिँ स्ट्रेस हुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड हुने, नत्र हामीलाई त केही दिएन, हामी यतिकै जान्थ्यो पास हुन्थ्यो हामी होइन।
मतलबै भएन।
अनि जाँचको 7 दिन अगाडि पढेर पास हुन्थ्यो, केही पनि छैन किताबमा केही पढ्नु पनि केही गाह्रै छैन कि।
हजुर।
अनि सबैले त्यो टेक्निकली जान्नुपर्छ भन्ने पनि छैन नि त, छैन नि त, जरुरी छैन नि त, अरू एरियामा पनि जानु पऱ्यो नि त होइन।
एकदमै।
हो यो कुरा चाहिँ बच्चालाई स्ट्रेस दिनु भएन, न त टिचरलाई पनि स्ट्रेस दिनु, तैँले पढायो करिकुलम पढाएर भ्याए यस्तो त्यो पनि गर्नु भएन क्या। के गर्नु पऱ्यो, टिचरले चाहिँ त्यो क्रिया कर्मलाई चाहिँ माया गर्नु पऱ्यो, प्रेम गर्नु पऱ्यो होइन।
माया गर्नु पर्यो।
अनि त्यसमा माधुर्यता आओस् होइन, त्यसमा सरलता आओस् होइन। जति सरल भयो त्यति नलेजको ट्रान्समिसन हुन्छ। त्यो चाहिँ टिचरको लागि। अब विद्यार्थीको लागि के भने, विद्यार्थीलाई मैले भने, विद्यार्थीलाई यदि हजुरले स्ट्रेस दिनु भएन भने विद्यार्थी त हाम्रो माटो है, गिलो माटो जस्तो भने त्यस्तै भन्छ।
एकदमै।
मैले यत्रो मेरो भनौँ न हरेक करिब करिब तपाईँको 3000 भन्दा बढी एसएलसी ग्रेजुएटहरू भए होइन, डक्टर इन्जिनियरहरू छन्।
हजुर।
मैले जहाँ हस्पिटलमा जान्छु, जहाँ जान्छु मेरै आफ्नै स्टुडेन्टहरू हुन्छन् होइन। नमस्कार गर्छ।
एकदमै।
मैले त्यति मध्येमा जम्मा मैले मेरो दिमागमा आएको त जम्मा दुईजना, एकजना दुईजना बच्चाहरू मात्र अलिक ट्र्याकभन्दा बाहिर गएको देखेँ, नत्र लगभग 10,000 भन्दा बढी विद्यार्थीहरू पास भयो होला मेरो स्कुलबाट पढ्यो होला, 3000 त एसएलसी ग्रेजुएट भयो होला।
हजुर।
तिनीहरूमध्ये कोही बिग्रेको मैले देखेको छैन कि। जुन बिग्रेको भनेको छ नि, त्यो बिग्रेको भने विदेश गएर पैसा कमाएर बाबुआमालाई सबभन्दा बढी राम्रोसँग बरु पढेको फर्स्ट भएको बच्चाले चाहिँ बरु आफ्नो श्रीमती ससुरालाई लिएर विदेशमा गएको छ, घरमा आउँदैन ऊ।
एकदमै।
त्यो जो कमजोर भन्ने छ नि त्यसले चाहिँ पैसा पनि पठाएको छ, नेपालमा पनि आइरहन्छ, बाबुआमालाई पनि भेटिरहन्छ, माया पनि गरिरहेछ, ऊ असल भएको छ, घरको सबभन्दा ठुलो चाहिँ आधारशिला भएको छ होइन।
ऊ असल भएछ। हजुर।
आर्थिक उन्नति र सबै एक्टिभिटिजलाई उसले सहयोग गरेको छ।
हजुर।
भनेपछि को ठिक को बेठिकसँग अर्थ रहँदैन। भनेपछि के रहेछ भन्दा यो हाम्रो टिचिङमा केही प्रब्लम छैन, हामीले स्ट्रेस दिएको छौँ बच्चालाई होइन, त्यो चाहिँ प्रब्लम छ, बच्चालाई स्ट्रेस नदिनु।
एकदमै। एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबै अध्यात्म, जीवन, जगत सबैको एउटै लक्ष्य छ, हामी प्रसन्न हुने, आनन्दित हुने, सच्चित आनन्द हो हामी होइन, वेदान्तको आधार हो सच्चित आनन्द।
हजुर। हजुर।
आनन्दित भएको मान्छे, खुसी मान्छे, प्रसन्न मान्छेले अरूलाई पनि प्रसन्न देख्छ, प्रसन्न बनाउँछ होइन। अनि उसको म्यासेज नै प्रसन्नताको हुन्छ, द्वेष भाव हुँदैन, न राग हुन्छ न द्वेष हुन्छ, ऊ एकदम द्रष्टामा बस्छ। अनि यो हाम्रो विरासत हो, हाम्रो सम्पत्ति हो, हाम्रो संस्कार हो।
एकदमै।
यो संस्कारलाई हामीले बिर्सिनुहुन्न, यो सबैमा चेत हुनुपर्छ, सबैलाई चेतना भए।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, हरे कृष्ण, हरे कृष्ण।
हजुर। कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर वेदान्त दर्शनको बारेमा, अध्यात्मको बारेमा र हाम्रो समाजको बारेमा र शिक्षाको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो शिक्षाविद, वेदान्त दर्शनका अध्येता एवं अध्यात्ममा रुचि राख्ने व्यक्तित्व दिलराज पाठक। अवश्य पनि आजको कार्यक्रम यहाँले सुनेर भरपुर यहाँबाट लाभ, सन्देश लिनु ग्रहण गर्नुभयो होला, यो हामीले अपेक्षा गरेका छौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।